तपाईले प्रष्ट बुझ्नुहोस्, राष्ट्रिय भाउजूको हातमा हतकडी लाग्छ। राष्ट्रिय भाउजूको हातमा को मलाई थाहा छैन, राष्ट्रिय भाउजूको हातमा हतकडी लाग्दैछ। मैले पाएको सूचना। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्छ, टिकापुर जग्गा प्रकरणको फाइल खुल्दैछ। ठुलै माछा हलचल ल्याउने नै माछा, ठुलै छाल ल्याउने माछा राष्ट्रिय भाउजूको हातमा हतकडी लाग्दैछ। 15 गतेको निर्वाचन पछाडिको पहिलो साता नै, यकिनका साथ पहिलो साता नै ठुलो माछा राष्ट्रिय भाउजूहरूको हातमा हतकडी लाग्छ। राष्ट्रिय भाउजू मात्रै होइन, अरू लाइन छ, लाइनहरू लाइन लाएर यो एक पटकलाई गृहमन्त्रीलाई काम गर्न दिनुहोस्, नछुनुहोस्, नचलाउनुहोस्। जसले छुन्छ नि गृहमन्त्रीज्यूलाई, जसले चलाउँछ त्यो भस्म हुन्छ, भस्म हुन्छ, त्यसको जेलको बास हुन्छ। माओवादीको नि अधिकांश नेताको चाहिँ तपाईँको अमेरिकामा ग्यास स्टेसन र पेट्रोल पम्पहरू छ। माओवादीका अधिकांश नेताहरूको अमेरिकामा ग्यास स्टेसन, पेट्रोल पम्प, अस्ट्रेलियामा घर। त्यति मात्र होइन, नेपालभित्र सुन गाल्ने मेसिन, नेपाल बाहिर चाहिँ सुन रिफाइन गर्ने मेसिन समेत छ यिनीहरूको। दुईटा छोरीलाई ब्ल्याक एन्ड व्हाइट फोटो दिएर पठाउने विद्यादेवी भण्डारीज्यूले आफै राष्ट्रपति हुँदा केपी शर्मा ओली भाटामा पठाउनु पर्दैन फोटो लिएर दुईटा छोरीलाई। आज फेरि चाहिँ तपाईँको रुनी गुवा गुवा रुनी। अनि दरबारको हत्याकाण्ड भयो, फाइदा कसलाई भयो? मदन भण्डारीको हत्याराले रबि लामिछानेले पत्ता लगाएर छोड्छन्, दरबार हत्याकाण्ड गर्ने हत्यारा पनि रबि लामिछाने प्रधानमन्त्री भयो भने पत्ता लगाएर छोड्छन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कतारी राजा भ्रमण सकेर स्वदेश लाग्नुभयो, लगायतका कैयन विषय त बाँकी छन्, तर म एउटा विषय सुरुवातमा चाहिँ गृहमन्त्री रबि लामिछानेले चुनावमा आयोजित एउटा चुनावी सभामा, इलाममा आयोजित चुनावी सभामा के भन्नुभयो भने, धुलो लागेको फाइल टकटक्याउँदैछ भन्ने थाहा पाएर काङ्ग्रेसले मेरो राजीनामा माग्यो, पख्नुस्, आउँछ राजीनामा, दुई चारवटा काम गर्न दिनुस्, चाँडै चुनाव अगाडि नै भ्याइन्थ्यो कि भन्ने थियो, भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, आचार संहिता लागेको छ, चुनाव सकियोस्, मलाई राम्रोसँग थाहा छ। उहाँले यो सङ्केत गर्नु खोज्नु भएको के विषय, कसलाई पक्रिँदै हुनुहुन्छ, कस्ता कस्ता फाइल खोल्दै हुनुहुन्छ?
अब यो चाहिँ गृहमन्त्रीज्यूले जुन हिम्मतका साथ आज मुखै खोल्नुभयो, 4-5 दिन अगाडि यसको छनकाइसकेको थियो। हेर्नुहोस्, त्यही दिन पो चाहिँ तपाईँको हत्कडी लाउने हो कि भन्ने भइरहेको थियो। तब निर्वाचनको सन्निकट भएको कारणले गर्दा अथवा अरू केही कुरा मिलेन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो फाइल पल्टिन सकेन। अब आज गृहमन्त्रीज्यूले इलाममा गएर मुखै फोरेर केही दिन अगाडि नै सकिन्छ कि भन्ने थियो, तर प्राविधिक कारणले गर्दा सकिएन। अब निर्वाचन सकिने बित्तिकै धुलो लागेको फाइल पल्टिन्छ, दुई चारजनालाई हतकडी लगाइन्छ, त्यसपछि राजीनामा पनि आउँछ भन्नु गर्दा चाहिँ तपाईँले प्रष्ट बुझ्नुहोस्, राष्ट्रिय भाउजूको हातमा हतकडी लाग्दैछ। मैले आजै खुलासा गर्दैछु, राष्ट्रिय भाउजूको हातमा को मलाई थाहा छैन, राष्ट्रिय भाउजूको हातमा हतकडी लाग्दैछ।
डाक्टर आर्जु राणाको हातमा हतकडी लाग्दैछ।
मैले पाएको सूचना अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्छ, टिकापुर जग्गा प्रकरणको फाइल खुल्दैछ। यो दुईवटै प्रकरणमा तिनै राष्ट्रिय भाउजूले चाहिँ तपाईँको चाहिँ तलमाथि गरेको देखिन्छ, दायाँ बायाँ गरेको देखिन्छ। र मुख्य योजनाकारै चाहिँ तपाईँको चाहिँ उहाँ भन्ने कुरा त्यो फाइलले प्रष्ट गरेको छ। किन भन्दा आज रबि लामिछानेले त्यहाँ के पनि भन्नुभएको छ भन्दा, हिजोको दिनमा फाइल पल्टाउँदै जाँदा उपत्यकाका प्रहरीहरूलाई कसरी सरुवा गरियो, हतकडी लाग्ने भइसके पछाडि, र यो अब धुलो लागेको फाइल म पल्टाउँछु भनिसकेपछि तपाईँ प्रष्ट हुनुहोस्। मैले पाएको 5 दिन अगाडिको सूचना पनि यही हो। र उहाँले आज इङ्गित गर्नु खोज्नु भएको चाहिँ अभिव्यक्ति चाहिँ उहाँको जुन दिनुभएको छ, उहाँले पनि त्यही कुरा इङ्गित गर्नु खोज्नु भएको छ। ठुलै माछा हलचल ल्याउने नै माछा, ठुलै छाल ल्याउने माछा राष्ट्रिय भाउजूको हातमा हतकडी लाग्दैछ।
मैले मुखले भनिरहनु पर्दैन, तपाईहरू कसलाई कारवाही भएको हेर्न चाहनुहुन्छ, मलाई राम्ररी थाहा छ। कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए, अनुसन्धान गरिएका प्रहरीलाई कहाँ सारियो थाहा छ भन्नुभएको छ।
प्रष्टै छ, प्रष्टै भयो। हेर्नुहोस्, त्यति बेला पनि हल्ला चलेको थियो, कतिपय मिडियाले त बिहान न्युजै बनाए होइन, फलाना पक्राउ भनेर, पक्राउने सम्भावना भनेर। तर त्यो एउटा मात्रै राष्ट्रिय दैनिकले न्युज बनायो जुन हामीले ल्याएर देखायो पनि, तर भोलिबाट त्यो विषय चाहिँ गुमनाम भयो। र प्रहरी अफिसरहरूको नेपाल प्रहरीको ऐन मिचेर, कानुन मिचेर प्रहरी अफिसरहरूको सरुवा भयो। जहिले पनि तपाईँहरूको फेभरकै चाहिँ तपाईँको प्रहरी अथवा सरुवाबाट चल्छ र अब चल्दैन त्यो कुरा। त्यस कारणले गर्दाखेरि अब ठुलै माछाको हातमा हतकडी लाग्छ। म के देख्छु भन्दा 15 गतेको निर्वाचन पछाडिको पहिलो साता नै, यकिनका साथ पहिलो साता नै चाहिँ तपाईँको चाहिँ ठुलो माछा राष्ट्रिय भाउजूहरूको हातमा हतकडी लाग्छ। अरू को को अरू पनि चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ अरू विभिन्न अन्तर्राष्ट्रिय व्यापारदेखि लिएर अनेक अनेक चाहिँ कनेक्सनमा सहभागी भएको ट्याक्स नतिरेका भन्ने कुरा नि छ। त्यो बिस्तारै भन्दै जाउँला। राष्ट्रिय भाउजू मात्रै होइन, अरू लाइन छ, लाइन हेर्नुहोस्, लाइन लाएर
ए धुलो लागेको फाइल टकटक्याउँदैछु भन्नुको अर्थ धेरै फाइल खुल्दैछन्।
त्यही हो, धेरै फाइल, दर्जनभन्दा बढी फाइल लाइन लागेर चाहिँ तपाईँको चाहिँ बसेका छन्। अब त्यो को को जाने हो, एकै घरका दुईजनै पर्ने हो कि, यति पनि मैले भन्ने, एकै घरका दुईजना पनि पर्ने हो कि भिन्दा भिन्दै केसमा, त्यो सम्मको चाहिँ तपाईँको चाहिँ अब चाहिँ गृहमन्त्रीज्यूले हिम्मत गर्दै हुनुहुन्छ। त्यही भएर हामीले भनेको यो एक पटकलाई गृहमन्त्रीलाई काम गर्न दिनुहोस्, नछुनुहोस्, नचलाउनुहोस्। हेर्नुहोस्, जसले छुन्छ नि गृहमन्त्रीज्यूलाई, जसले चलाउँछ त्यो भस्म हुन्छ, भस्म हुन्छ, त्यसको जेलको बास हुन्छ। हेर्नुहोस्, किन भन्दा यहाँ
तर यहाँ त के भन्दैछन् भने यो सरकारै चुनावपछि काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्दैछन्, यो सरकार ढल्दैछ, यो खालका तर्कहरू बाहिर आइरहेछ।
के छ भन्दा तपाईँ हामीले के प्रश्न बुझ्नुपर्छ भन्दा यो नहोला भन्ने पनि हुँदैन, तर आजकै भोलि छुमन्तर त्यो पनि सम्भावना म देख्दिनँ।
चुनाव लगत्तै भन्ने कुराहरू छ नि त।
चुनाव लगत्तै भन्ने कुराहरू छ, तर शेरबहादुर देउवाको अस्तिको चाहिँ तपाईँको एमालेको राष्ट्रिय अधिवेशनमा जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मान गर्ने कार्यक्रम थियो, त्यहाँ शेरबहादुर देउवाले जुन किसिमको अभिव्यक्ति दिनुभयो नि मदन भण्डारीको चाहिँ, हिजो उहाँहरू दुर्घटना भन्नुहुन्थ्यो, तर त्यो दिन पहिलोचोटि हो शेरबहादुर देउवाले मदन भण्डारीको हत्या भनेको। तपाईँले अर्काइभ हेर्नुहोस्, पहिला जहिले पनि उहाँले दुर्घटना भन्नुहुन्थ्यो र उहाँले त्यहाँ के पनि भन्नुभएको छ भने कस्तो अवसर पारेर भन्नुभएको छ भने यो त राइट टाइम, हेर्नुहोस् एकदम ठिक समयमा र ठिक कार्यक्रममा उहाँले त्यो कुरा भन्नुभएको छ कि त्यति बेला नै उहाँले त्यो कबड हलभित्र नै मदन भण्डारीको हत्याराको योजनाकारहरू ती छन् भन्ने भाव आउने हिसाबले उहाँले चाहिँ प्रष्ट पारिदिनु भएको छ कि उहाँकै श्रीमती दुई दुईपल्ट राष्ट्रपति हुनुभयो, हेर्नुहोस् उहाँकै पार्टीको नेता प्रधानमन्त्री हुनुभयो धेरै, होइन, माधव नेपाल भए, झलनाथ खनाल भए, केपी शर्मा ओली भए 42 महिना, होइन। अनि खै त मदन भण्डारीको हत्यारा पत्ता लगाएको, पत्ता लगाउनुहोस् न, मुटु छन्नी गरी भनेनन्। अनि कम्युनिस्टका नेताहरू हेर्नुहोस् त निच्च दारा देखाएर हाँसेको हेर्नुहोस् त। त्यस कारणले यसले पनि के बुझ्नुहोस् भन्दा एमाले र काङ्ग्रेसको चाहिँ गठबन्धन बन्न त्यति सजिलो छैन बाहिर भने जस्तो।
तर माधव नेपालको चाहिँ तन अहिलेको सरकारतिर, मन नेपाली काङ्ग्रेसतिर, उता जसपा पनि हामीलाई यो मन्त्रालय दिस भने हुन्छ नत्र हुँदैन भन्ने यो तमाम घटना र परिस्थितिले, अनि तपाईँले अघि पनि प्रश्न पारिसक्नुभयो, गृहमन्त्रीले पुराना फाइल टकटक्याउन खोज्ने, सरकार त कसले टिकाउन चाहन्छ र?
अब यस्तो छ, यो हो तपाईँले भनेको कुरो एउटा के सत्य कुरा हो भन्दा फाइल खोल्ने बित्तिकै त्यहाँ काङ्ग्रेसको मात्रै फाइल खोल्ने भन्ने त हुँदैन, त्यहाँ त एमालेको पनि छ फाइल, त्यहाँ माओवादीको पनि फाइल छ। हेर्नुहोस् त्यहाँ भनिरहेछन् उनकै पार्टीका नेताहरूले फलाना फलाना काण्ड भनिरहेछन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ गाह्रो छ, गाह्रो चाहिँ, तर तैपनि उहाँले चाहिँ हिम्मत गर्नुभएको छ। अब त्यो ऱ्यान्डमली पल्टाउँदै जाँदा त्यहाँ काङ्ग्रेस पनि पर्छ, त्यहाँ माओवादी नै पर्छ, त्यहाँ एमाले पनि पर्छ। हेर्नुहोस् परेन त, ऊ कृष्णबहादुर महरा परेनन्, उनले चाहिँ तपाईँको हतकडी लगाएको होइन त, न्यायालयले पो छोड्यो त होइन, अदालतले छोड्यो, तर गृहमन्त्रीजीले त हिम्मत गरे हो नि, दिपेश पुन परेन नि त। अब अहिले 4 लाख बुझाउनु नसकेर चाहिँ तपाईँको जेल चलान भयो, 4 लाख पैसा छैन अरे हेर्नुहोस् त।
होइन, सामाजिक सञ्जालबाट उहाँहरूले आह्वान गरिराख्नु भएको छ नि त, कसैले दिएदेखि पछि बरु जेलबाट निक्लेर तिर्ने भनेर उहाँ निकटका व्यक्तिहरूले सामाजिक सञ्जालमा लेखेको पनि देखियो।
होइन, त्यो हवेली हेर्दा अनि उहाँको बाउ पूर्व उपराष्ट्रपति, उहाँको तलब भत्ता सुविधाहरू सबै, उहाँहरूको ब्याङ्क ब्यालेन्स, दुई तिनवटा कुरा हेरौँ,
दाजुको सुनसँग जोडिएको सम्बन्ध।
सम्बन्ध, यी सबै कुराहरू हेर्दाखेरि उहाँको परिवार र नातागोतासँग परिवारसँग क्या यदि 4 लाख नभए भने म 4 लाख 24 घन्टाभित्र दिन्छु क्या, ल निक्लिनुहोस् तपाईँ, नभएकै हो भने, तर ढाँट्न पाइँदैन फेरि, त्यो खाता चेक गरौँ, त्यो हवेली कसले बनाइदियो त, त्यो हवेलीको मूल्य कति हो हेर्नुहोस्। दरबारमा बस्ने 4 लाख छैन भन्ने त्यो सुहाउँछ, यो के हो भन्दा जनतालाई झुक्याउनुको निमित्त। हेर्नुहोस् बिचरा 4 लाख पनि रहन्छ, हेर यत्रो चाहिँ आरोप लाए मान्छेले, बिचरा त जेल चलानु भयो 4 लाख नभएर भन्ने पार्नको निमित्त, यो सेन्टिमेन्ट क्यास गर्नको निमित्त मात्रै हो। हेर्नुहोस्
अनि अहिलेको जनता त्यसरी बुझ्छन्, जुन जसको पिताजी उपराष्ट्रपति पहिलाको, त्यो पनि एक कार्यकाल होइनन्, पटक पटकको, दाजुको सुनसँग बडो कनेक्सन, पार्टीभित्रको योगदान, देशभरका कतिपय सहकारीहरूमा चाहिँ नि सचिव तहमा पुगेर काम गरिएको, अझै राम्रो चाहिँ पैसा परिचालन गरिएको कुराहरू छन्।
त्यो व्यक्ति अनि फेरि उहाँ माथि रामकोटको डाँडामा तपाईँले भनिहाल्नुभयो हवेली। अब त्यस्तो व्यक्तिलाई चाहिँ 4 लाख रुपियाँको कमी छ कि के हो यो?
अब त्यही त भनेको मैले, हेर्नुहोस् त्यो कमी नै छ भने हामी कि एक एक रुपियाँको अभियान सुरु गरौँ। हेर्नुहोस् एकै दिनमा उठिहाल्थ्यो त्यो 4 लाख त होइन, दरिद्रै हो भने त नहुँदै नभए हो भने क्या, होइन भने चाहिँ त्यत्रो हवेलीमा बस्ने अनि त्यत्रो कनेक्सन हुने, त्यस कारण यो त पटक पटक जनतालाई झुक्क्याएको छ क्या। हेर्नुहोस् पहिलो कुरो त्यो गरियो, पहिलो कुरा उनले नाममै हेर्नुहोस्, पहिलो कुरा उनले नाममै के भने भन्दा म दिपेश पुन होइन, म दिपेश कुमार पुन हो भने।
त्यो झुक्क्याउनको लागि त्यो गरियो। खैर अब त्यो
हेर्नुहोस्
त्यहाँ दिपेश पुनबाट ठगी भएको छ भन्न थाले,
भन्न थाले नम्बर 1। नम्बर 2 के भने भन्दा म एउटा कार्यक्रममा गएको थिएँ, जबरजस्ती घिच्याएर ल्याएर सचिव बनाइदियो भने। हेर्नुहोस् नम्बर 2 अतिथि भनेर गएको मान्छेलाई।
अतिथि भनेर गएको।
अब नम्बर 3 के भने भन्दा म 4 लाख छैन मसँग भने। हेर्नुहोस् ढाँट्ने पनि कति हुन्छ श्रृङ्खला ढाँटको। हेर्नुहोस् अनि पूर्व माओवादीका कमान्डर, पूर्व उपराष्ट्रपतिको छोरा, त्यो पनि 2 कार्यकाल पूर्व उपराष्ट्रपति खा मान्छेसँग 4 लाख छैन भनेर कसले पत्याउने? हेर्नुहोस् फेरि नवराजकुमारहरूसँग। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा जनतालाई कसरी झुक्क्याउन सकिन्छ भनेर हो। अब जनता झुकिँदैनन्, जनताको आँखा खुलिसके। यिनीहरूले जति चाहिँ तपाईँको चाहिँ कालो चस्मा लगाउन खोजे पनि जनताले यिनीहरूका चरित्र सबै चाहिँ तपाईँको छर्लङ्ग देखिसके। त्यस कारणले गर्दा अब जनता पत्याउनेवाला छैन। यिनीहरू चाहिँ मात्र के गरिरहेछन् भन्दा त्यो 4 लाख पनि कतै कसैले सहयोग दियोस् अथवा सरकारले माफी गरिदियोस् त्यो पो चाहना हो कि पूर्व उपराष्ट्रपतिको छोरा भएको कारणले गर्दा त्यो माफी दियोस् भन्ने चाहना पो हो कि, त्यहाँतिर यिनीहरू लागिरहेका छन्। तपाईँलाई म अर्को कुरा भनौँ, माओवादीको नि अधिकांश नेताको चाहिँ तपाईँको अमेरिकामा ग्यास स्टेसन र पेट्रोल पम्पहरू छ। हेर्नुहोस् नेपालभित्र माओवादीका अधिकांश नेताहरूको अमेरिकामा ग्यास स्टेसन, पेट्रोल पम्प, अस्ट्रेलियामा घर।
माओवादीको
हेर्नुहोस् त्यति मात्र होइन, नेपालभित्र सुन गाल्ने मेसिन, नेपाल बाहिर चाहिँ सुन रिफाइन गर्ने मेसिन समेत छ यिनीहरूको। अनि 4 लाख रुपियाँ छैन भनेर पत्याउँछ कसैले? रिङ रोडभित्र 100 भन्दा बढी चेन रेस्टुरेन्टहरू छ यिनीहरूको, हेर्नुहोस् ठुला ठुला। अनि तारे होटलहरूमा सेयर नभएको कहीँ छैन, क्यासिनोमा सेयर नभएको कहीँ छैन। अनि 4 लाख छैन भनेर कसैले पत्याउँछ? हाइड्रोमा सेयर नभएको कहीँ छैन, हाउसिङमा सेयर नभएको कहीँ छैन, ठुल्ठुला कलेज हेर्नुहोस् सेयर नभएको कहीँ छैन। अनि यिनीहरूको 4 लाख छैन भनेर कसैले पत्याउँछ? हो त्यस कारणले गर्दा अस्ति शेरबहादुर देउवाले मुटु छेड्ने गरी चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको त्यो कार्यक्रममा जहाँ विद्यादेवी भण्डारीलाई सम्मान गर्ने कार्यक्रम थियो, अब माधव नेपाल त उपस्थितै भएनन्, किन भन्दा विद्या भण्डारीलाई पुरस्कृत गरेको माधव नेपाल हेर्न सक्दैनन्। हेर्नुहोस् किन भन्दा उनी मदन भण्डारीको श्रीमती हुन् नि त।
किन होइन, निम्तै पुगेन होला नि त। माधव नेपाल र भीमरावलाई त निम्तै गर्न भने जस्तो पनि छ नि त।
होइन, माधव नेपाललाई निम्त गएको, तर माधव नेपाल कार्यक्रममा उपस्थित नभएको यथार्थ यो हो।
अनि भीमरावललाई
हेर्नुहोस् अब भीमरावलाई त निम्तै पुगेन होला उनलाई त, किनभने उनी चाहिँ एकहोरो एमाले एमाले भनिरहेछन्। त्यही कारण मैले भनिरहेको छु के भन्दा तपाईँले वैकल्पिक शक्तिको निमित्त तयार हुनुहोस्, तपाईँलाई एमाले चाहिँ तपाईँको चाहिँ गनेन, हेर्नुहोस् भित्तामा पुर्यायो, त्यही भएर म्यासेज मात्रै पठायो, कार्ड पठाएन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति भएको एउटा। अर्को कुरो मदन भण्डारीको हत्यारा पत्ता लगाउनुहोस् भनेर शेरबहादुर देउवाले भनिरहँदाखेरि हिजो चाहिँ दुईपटक पूर्व राष्ट्रपति हुँदा विद्यादेवी भण्डारीले किन त्यो कुरा नगर्नु भएको, अनि उहाँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री 42 महिना हुँदाखेरि किन चाहिँ तपाईँको चाहिँ उहाँको श्रीमानको हत्यारा पत्ता नलगाउनु भएको, अनि त्योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा चाहिँ किन निशा कुसुम र उषा किरणलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो लिएर पठाएको बालुवाटार, लौ न चाहिँ मेरो बाबाको हत्यारा पत्ता लगाइदिनुहोस् भनेर। अनि शपथ ग्रहण लिँदा चाहिँ उहाँहरूको त्यस्तो नौटङ्की देखिएको फेरि राष्ट्रपति र प्रधानमन्त्रीको तपाईँ हामीले देखिहाल्यौँ।
हो।
केपी शर्मा ओली भन्ने त्यो पर्दैन, अनि राष्ट्रपतिज्यू तत्कालीन राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी भन्ने हि हि गरेर हाँसिदिने। हेर्नुहोस् के भयो, त्यही दिन च्याप्प समातेर मेरो श्रीमानको हत्यारा पत्ता लगाउनुहोस् भन्न सक्नुहुन्थेन उहाँले। अनि त्यहाँ गएर चाहिँ तपाईँको रुन्चे रुवाई गर्ने, घोडाबाट आँसु चुहाउने। त्यस कारणले गर्दा हिजो शपथ ग्रहण गर्दाखेरि खितिति हाँस्ने, अनि फेरि चाहिँ सम्मान लिने कार्यक्रममा चाहिँ गएर रुने। त्यस कारण यो के हो भन्दा यो आँसुको चाहिँ राजनीति भयो। यस्तो आँसुको राजनीति चल्दैन एउटा। र अर्को कुरो फेरि शेरबहादुर देउवालाई मदन भण्डारीको हत्या भन्ने त थाहै छ, अनि उनी पनि त चाहिँ प्रधानमन्त्री भयो नि पटक पटक, उनले छानबिन गर्न पर्थेन। यहाँ त सबै चाहिँ तपाईँको यो चाहिँ तपाईँको हत्याराहरूको चाङ रहेछ यहाँ त। हेर्नुहोस् मैले के देखेँ भन्दा त्यो कवर्ड हलभित्र सबै हत्यारै हत्यारा रहेछ। हेर्नुहोस् त्यो मदन भण्डारीको हत्यारा पनि ती रहेछ, दरबारको हत्याराहरू पनि ती रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भनेको छु भने तिनजनालाई समातेर कोर्रा हान्ने हो भने एक कोर्राबाट दुई कोर्रा हान्नु पर्दैन, बरर बोल्न थाल्छन्। साइडमा एकजना कपी लिएर बसेको हुन्छ रिपोर्ट लेख्नुको निमित्त, मदन भण्डारीको हत्यारा पनि पत्ता लाग्छ, दरबार हत्याकाण्ड गर्ने हत्यारा पनि पत्ता लाग्छ। एक दशकको बिचमा ठुला ठुला हत्या भएको छ हेर्नुहोस्। र मदन भण्डारीको हत्यारा यिनीहरूले सफल बनाइसके पछाडि र त्यो विदेशी शक्ति हौसिएर हेर्नुहोस्, यिनीहरूले नै हौसाएर र त्यो विदेशी शक्ति दरबार हत्याकाण्डको निमित्त पनि तयार भएको छ। यिनीहरू यास्मेन भएकै हो, यिनीहरूलाई थाहा छ। गिरिजाप्रसाद कोइराला एकजना मरे तर अरू सबै बाँचेका छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाले कमसेकम मर्ने बेलामा अन्तिम समयमा सत्य कुरा बोलेर जानुभयो कि मदन भण्डारीको हत्या भएकै हो र हत्यारा छानबिन गर्नै पर्थ्यो र त्यो उत्तरदायित्व एमालेकै थियो। समितिको चाहिँ छानबिन समितिको प्रतिवेदन बनाउने समितिको अध्यक्ष केपी शर्मा ओली भए होइन, त्यो प्रतिवेदन खै त विद्यादेवी भण्डारीले माग्न सक्नु भएको? अनि आफै राष्ट्रपति हुँदा क्या हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदा दुईटा छोरीलाई ब्ल्याक एन्ड व्हाइट फोटो दिएर पठाउने विद्यादेवी भण्डारीज्यूले आफै राष्ट्रपति हुँदा केपी शर्मा ओली भाटामा पठाउनु पर्दैन फोटो लिएर दुईटा छोरीलाई? अनि आज फेरि चाहिँ तपाईँको चाहिँ रुने गुवा गुवा रुने त्यो मिल्छ? त्यस कारणले गर्दाखेरि यो के हो भन्दा फाइदा पनि कसलाई भएको छ? मदन भण्डारीको हत्या भयो, फाइदा कसलाई भयो? विद्या भण्डारीलाई भयो, केपी ओलीलाई भयो, माधव नेपाललाई भयो, जनरल खण्डलाई भयो हेर्नुहोस्। अनि दरबारको हत्याकाण्ड भयो, फाइदा कसलाई भयो? ज्ञानेन्द्रलाई भयो हेर्नुहोस्। हामी यहाँ शोकमा डुबिरहेका थियौँ, उनी शिरपेच लाउन थाले हेर्नुहोस्, भएको त्यही हो। त्यस कारणले गर्दाखेरि यो के छ, हामी त अझै पनि चाहिँ तपाईँको चाहिँ एउटा देशको नागरिकको हैसियतले, नेपालको नागरिकको हैसियतले अझै पनि देशको चाहिँ तपाईँको चाहिँ नेता होइन, जननेता, फेरि देशको शालीन राजा होइन, उहाँको हत्या हुँदाखेरि चाहिँ तपाईँको हामीलाई अहिले पनि चोट परेको छ हेर्नुहोस्। तर यिनीहरू जसले त्यहाँबाट फाइदा लिए अनि फाइदा लिनेहरूले चाहिँ फाइदा अथवा लाभको पदमा बसिरहँदाखेरि त्यो विषय नै बिर्सिने, सम्झनामै नआउने त्यो विषय 8-8 वर्षसम्म पनि 8 वर्षमा कमसेकम एक दिन सम्झनामा आइदिए भए नि हुन्थ्यो नि, एक दिन पनि सम्झनामा आएन त्यो कुरा। अनि पदबाट बाहिर हुने बित्तिकै चाहिँ तपाईँको भावुक हुने, त्यो सपना म पुरा गर्छु, मेरो श्रीमानको सपना पुरा गर्छु, मदनको सपना पुरा गर्छु भन्ने त्यो चाहिँ भन्न सुहाउँछ त। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँको चाहिँ रोइलो हो। यस्तो आँसुको राजनीति अब चल्न दिन हुँदैन। कमसेकम म त अस्तिको अभिव्यक्तिबाट शेरबहादुर देउवालाई चाहिँ ह्याट्सअप गर्छु कि एकचोटि, कमसेकम सत्य कुरा बोलिदिनु भयो जीवनमा पहिलोचोटि शेरबहादुर देउवाले मदन भण्डारीको हत्या भएकै हो भनेर हेर्नुहोस्, नम्बर 1। नम्बर 2, सबलाई चाहिँ तपाईँको चाहिँ मुटु छेन्ने गरी चाहिँ तपाईँको घोचिदिनु भयो हेर्नुहोस्, हानिदिनु भयो, ह्यामरिङ गरिदिनु भयो राइट ठाउँमा हेर्नुहोस्, राइट समयमा हेर्नुहोस्, ठाउँ पनि राइट थियो, समय पनि राइट थियो, सबै प्रधानमन्त्रीहरू राखेर उहाँले त्यो कुरा गरिदिनु। अर्को कुरा अझै प्रचण्डलाई समेत चाहिँ उहाँले छेडिदिनु भयो, अमर रामालाई कसले मार्यो, कसले मार्न लगायो, कसले लखटी लखटी मार्यो, एउटा मात्र भएको प्रमाणलाई हेर्नुहोस्, यसरी आएको छ कुरा। त्यस कारणले गर्दाखेरि यी दुवै पक्षहरू, प्रश्न गर्ने पक्ष पनि, तल बसेर सुन्ने पक्ष पनि, यी सबैलाई मदन भण्डारीको हत्या कसले गरेको पनि थाहा छ र वीरेन्द्रको वंशनाश कसले गर्यो त्यो कुरा पनि थाहा छ। त्यस कारणले गर्दा कोर्रा हानु टुडीखेलमा राखेर हो यसकै निमित्त पनि अब यिनीहरूबाट त यो कुरा सम्भव हुँदैन। 84 सालमा पहिला खाता इलामबाट खोलौँ, इलाम 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताएर देखाउँ, पठाउँ, 22 बनाउँ र 84मा 2/3 दिउँ, म ग्यारेन्टी गर्छु मदन भण्डारीको हत्याराले रबि लामिछानेले पत्ता लगाएर छोड्छन्, दरबार हत्याकाण्ड गर्ने हत्यारा पनि रबि लामिछाने प्रधानमन्त्री भयो भने पत्ता लगाएर छोड्छन्। त्यसको निमित्त रबि लामिछाने नै चाहिन्छ, यीबाट चाहिँ हुँदैन।
होइन, अनुसन्धान त गृहमन्त्रीले पनि त गराउनलाई निर्देशन दिन सक्छन्। अनुसन्धानको निकाय गृह मन्त्रालय मात्र भइहाल्छन्। पत्ता लगाउनलाई यदि रबि लामिछानेज्यूको इच्छा हो भने त के गाह्रो पर्यो।
अहिले तपाईँले भन्नुभयो नि चुनाव पछाडि सरकार ढालिने प्रयास हुँदैछ, हेर्नुहोस् त अब आज यो बोलिसकेको झन् कति रेक्टरको भुइँचालो जान्छ, 8 रेक्टरको भुइँचालो जान्छ आज।
तर अब अहिले फेरि झलनाथ खनालको एउटा चाहिँ नि अभिव्यक्ति आएको छ, यो समीकरण ढाल्न सक्ने शक्ति नेपालमा छैन भनेर। उता माधव नेपाल फेरि भन्दै हुनुहुन्छ सत्ता गठबन्धन ओल्टे कोल्टे गरेको छ, कति बेला कति दिनसम्म टिक्छ थाहा छैन, प्रश्न उठेको।
यो त यस्तो छ हेर्नुहोस्, यो त चिनियाहरूले बनाइदिएको सरकार हो हेर्नुहोस्, त्यही भएर मैले पहिले भनेको थिएँ यो मेड इन चाइना आज छ भोलि छैन, कहिले ढल्छ ठेगान छैन। र अर्को भाष्य पनि मैले प्रयोग गरेको थिएँ, यो महिलाले लाउने 3 महिने सङ्गिनी सुई जस्तो हो, 3 महिनासम्म आजबाट दिनगन्ती सुरु गर्नुहोस्। मैले त्यति बेलै भनेको थिएँ डे फर्स्टको दिन एउटा। दोस्रो कुरो चाहिँ अब अहिले माओवादीका दोस्रो तहका नेताहरू सबै चीन भ्रमणमा छन्, 15 दिने भ्रमणमा। हेर्नुहोस्, एमालेका पनि नेताहरू गएर आए, समाजवादीका पनि नेताहरू गइरहेछन् अहिले चीन भ्रमणमा। हेर्नुहोस्, उनीहरू चाहिरहेका छन् कम्युनिस्ट एकताका कुरा। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब सजिलो चाहिँ छैन यो गठबन्धन ढाल्न। फेरि भारत आफ्नो निर्वाचनमा होमिएको अवस्था छ होइन, उसलाई नेपालतिर हेर्ने अहिले उसलाई चाहिँ तपाईँको त्यो समय नै छैन, फुर्सद नै छैन। त्यस कारणले गर्दाखेरि हामीले भने जस्तो आजकै भोलि त्यो सम्भावना चाहिँ छैन। हेर्नुहोस् होइन, कतिपय चाहिँ विश्लेषकहरूले 1 वर्ष जान्छ पनि भनिरहनु भएको छ, किन जान पर्ने हो, त्यो किन पनि हो भन्दा राजनीतिक स्थिरताको निमित्त पनि। हेर्नुहोस्, अब भोलि नै चेन्ज हुने, पर्सि नै फेरि अर्को चेन्ज हुने भएको भई गर्ने हो भने त के हुन्छ भन्दा 100 दिन हनिमुन भन्ने हुन्छ, अनि 100 दिन कसैको नपुग्ने भयो, खालि यो 5 वर्ष त हनिमुन मनाउँदैमा जाने भयो सरकारको। हेर्नुहोस्, जनताले कहिले काम चाहिँ तपाईँ देख्न पाइने, हेर्नुहोस् जनताको एजेन्डा कहिले सम्बोधन हुने हो। त्यस कारणले गर्दाखेरि यो सरकार केही समय अगाडि बढ्न पर्छ हामीले भनेको परिस्थिति त्यो बन्दै पनि गएको छ। तर यथार्थ फेरि के हो भन्दा अर्काले बनाइदिएको, अर्काको रिमोटबाट बनेको सरकार हामीले चाहिँ तपाईँ टिक्न हुन्छ भन्ने कि हुँदैन भन्ने कुन नैतिकताले दिने? हेर्नुहोस् त, भोट हामीले दिएका छौँ, हेर्नुहोस् मतदान गर्ने हामी, जित्ने हाम्रा चाहिँ उम्मेदवार, हाम्रा नेता, सांसद बन्ने नेपाली, चलाउने विदेशी, रिमोट चलाउने विदेशी, अनि हामीले टिकोस् भनिदिनु पर्छ। हेर्नुहोस्, अनि बाहिर के आउँछ भन्दा विदेशीले बनाएको सरकार टिकोस् भन्ने त भनिदिइहाल्छ फेरि। हेर्नुहोस् तल लेख्छ।
होइन, बाबुराम भट्टराईको एउटा यो बिचमा अभिव्यक्ति पनि आयो नि, नेपालका दलहरू छिमेकीको इसारामा चल्ने भनेर।
अनि यो त उहाँलाई पनि कसले चलाएर बनाएको त, उहाँले आफैले आफूलाई भन्नुभएको क्या, कागले काग काग भने जस्तो। अब बुढेसकालमा कपाल फुल्दै गइसके पछाडि, दाँत झर्दै गइसके पछाडि मान्छे बिस्तारै चाहिँ लाइनमा आउँछ अरे क्या, अनि सत्य सत्य बग्न थाल्छ क्या। हेर्नुहोस्, त्यस कारण
होइन, उहाँले प्रधानमन्त्री भएकै बेलामा पनि भन्नुभएको थियो नि, त्यो चाबी चाहिँ प्रधानमन्त्रीको चाबी चाहिँ देशमै रहन्छ भनेर।
त्यो त उहाँले आफ्नै चाहिँबाट थाहा पाउनु भएको। हेर्नुहोस्, किन भन्दा हरेक पार्टीमा चाहिँ अध्यक्ष चाहिँ तपाईँको संसदीय दलको नेता हुने चलन हुन्छ, अध्यक्ष नै प्रधानमन्त्री हुने चलन हुन्छ। बाबुराम भट्टराई माओवादीको अध्यक्ष कहिले पनि भएनन्, तर चाहिँ प्रधानमन्त्री भए उनी। हेर्नुहोस्, कसले भयो, कुन गुण चाहिँ तपाईँको सम्झेर कुन छिमेकी राष्ट्रले उनलाई प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस्, माधव नेपाल पनि प्रधानमन्त्री भए, झन् दुई दुई ठाउँबाट हारेको मान्छे। हेर्नुहोस्, अनि कुन गुणलाई हेर्नुहोस् सम्झेर छिमेकीले चाहिँ उनलाई प्रधानमन्त्री बनाइदियो। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँ हामीले भोट दिएर भन्दा पनि छिमेकीलाई लगाएको गुण सम्झेर छिमेकीले चाहिँ तपाईँको प्रधानमन्त्री बनाइदिने हो यहाँ हाम्रा चाहिँ दलका नेताहरूलाई।
हजुर।
त्यही आजसम्म भएको परिस्थिति त्यही हो। प्रचण्ड 32 सिटको प्रधानमन्त्री हुनुको पछाडिको पनि रहस्य त्यही नै हो। किनभने चाहिँ तपाईँको 88 सिट 89 सिटकोले सरकार बन्न नसक्ने, हेर्नुहोस् घेराबन्दीमा पार्ने, 78 79 सिटकोले नै बनाउन नसक्ने, घेराबन्दीमा पर्ने, अनि 32 सिटकोलाई चाहिँ सहजै मिल्ने। हेर्नुहोस्, ठ्याक्कै सबै दललाई ट्याक्कै आएर जोडिने ती हो। कसरी भयो त यो भन्दा यो सबै रिमोटले काम गरे हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब कहिले कताको रिमोटले काम गर्छ, कहिले कताको रिमोटले काम गर्छ, यो छक्का र चौका हान्ने भने जस्तो हो। हेर्नुहोस्, यो परिस्थिति भएको छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ बाबुरामले भनेको कुरा सही कुरा हो। अरू नेताहरूले पनि यो विषयमा भनिरहेकै हुन्छन्, प्रचण्डले पनि बेला बेलामा भन्छन् हामी अब कसैको यास्मिन हुन सक्दैनौँ भन्छन्। हेर्नुहोस्, अनि उनी नै के भन्छन् फेरि 2 महिना नटिक्दै के भन्छन् भन्दा म कम्फर्टेबल छु पनि भन्छन्। फेरि यास्मिन हुन सक्दैनन् पनि उनी आफै भन्ने। हेर्नुहोस्, कसैको यास्मिन हुन्न म भन्ने पनि उनी, म तपाईँहरूको निम्ति कम्फर्टेबल छु भनेर भन्ने पनि उनी नै फेरि। हेर्नुहोस्,
अनि यहाँ माधव नेपालको नि भनाइ छ नि, कसैको धाक धम्की सुन्न आएको होइन भनेर, कसलाई भने नि यो चाहिँ?
अनि यो त यस्तो छ, अब ओलीले बेसरी दुत्कारे उनलाई। हेर्नुहोस्, अब त्यो स्वाभाविक पनि हो। हेर्नुहोस्, हिजो पार्टी फुकाएर भाग्ने भडुवालाई होइन, भागुवालाई, भगौडा हो नि त उनी त। हेर्नुहोस्, हिजो त्यत्रो पार्टी बनाए, 10 चाहिँ तपाईँ 10-15 वर्षको समयसम्म चाहिँ उनी महासचिव भए, पार्टीको अध्यक्ष चलाए, दुई दुई ठाउँबाट हारे, पार्टीले प्रधानमन्त्री बनायो होइन, लास्टमा पार्टी नै फुटाएर हिँडे। हेर्नुहोस् है, अब कसको सहजताको निमित्त पार्टी फुटायो उनले। हेर्नुहोस्, अनि लास्टमा राष्ट्रिय पार्टी पनि हुन सकेन। हेर्नुहोस्, दुई दुईवटा पूर्व प्रधानमन्त्री भएको दल राष्ट्रिय दल हुन सकेन, कति विडम्बनाको कुरो। अस्ति भर्खर जन्मेको सिकेर राष्ट्रिय दल हुने, राष्ट्रिय पार्टी हुने, तर दुई दुईजना पूर्व प्रधानमन्त्री भएको दल चाहिँ राष्ट्रिय पार्टी नहुने। हेर्नुहोस्, त्यस पछाडि अब चाहिँ ओलीले त हान्ने नै भयो। हेर्नुहोस्, जो कमजोर हुन्छ कमजोर भए बेलामा हान्ने नै हो यहाँ त। हेर्नुहोस्, आफू बलियो भए बेलामा त चाहिँ तपाईँको चाहिँ अरूलाई हान्ने नै हो। त्यही चाहिँ नीति केपी शर्मा ओलीले लिए।
फेरि यिनले फेरि पटक पटक भनेको थिए मलाई नगदा नगदी चाहिन्छ, हाताहाती चाहिन्छ, मन्त्री मात्रले हुँदैन, मुख्यमन्त्री पनि चाहिन्छ, एउटा मात्रले हुँदैन, अब अर्को चाहियो। हेर्नुहोस्, अब भन्नु खोजेको त्यही हो, अब अर्को मागेको सुदूरपश्चिमले मात्र भएन। अब हेर्नुहोस्, त्यही गर्दा अब उथल पुथल गर्ने रे उहाँले, हेर्नुहोस् उथल पुथल गर्ने रे प्रचण्डको भाषामा। हेर्नुहोस्, त्यो भनेको के हो भन्दा अब अर्को पनि चाहियो। हेर्नुहोस्, उसले छोड्छु त्यो त्यति मात्रै होइन, उसले पऱ्यो भने त्यो 15-15 महिनाको सहमति जुन भनिएको छ 15 महिना चाहियो।
नत्र गठबन्धन छोड्छु भने हो, होइन लिखित रूपमा चाहियो भन्नुभएको छ अरे उहाँले।
अब उहाँहरूको अब मैले सुनेअनुसार चाहिँ प्रचण्ड र माधव नेपालबिच त मौखिक सहमति त भएकै छ अरे। हेर्नुहोस् यो विषयमा, त्यही भएर माधव नेपाल भोलिपल्ट युटर्न भएको। अघिल्लो दिनसम्म विश्वासमत नहाल्ने चाहिँ तपाईँको मनसायमा माधव नेपाल हुनुहुन्थ्यो। मेटमणि चौधरीहरू कराएको करै थिए, हामी हाल्दैनौँ विश्वासमत भनेर। भोलिपल्ट बिहान चाहिँ तपाईँको लिखित कुराहरू के भयो, त्यस पछाडि चाहिँ तपाईँको हामीलाई ग्यारेन्टी चाहिन्छ भन्नुभयो उहाँले, हाताहाती चाहिन्छ भन्नुभयो। भोलिपल्ट बिहान हाताहातीको कुरा आयो अनि भोलिपल्टै चाहिँ तपाईँको उहाँहरूले मत हाल्नुभयो, फेरि हेर्नु विश्वास मत हाल्नुभयो। भनेपछि यो सबै के हो भने दङ्गाको, हेर्नुहोस् भाग खोजेको, र यो राजनीतिमा यो चलिरहन्छ फेरि। हेर्नुहोस् त्यो हर कुत्तेको दिन आउँछ भने जस्तो क्या। हेर्नुहोस् यहाँ एक सिटेको पनि आउँछ दिन, चित्रबहादुर केसीको त दिन धन्नै बलिसकेको थियो अस्ति, मोहन विक्रमको श्रीमती धन्नै धन्नै राष्ट्रिय सभाको भइसकेको थिए सांसद। हेर्नुहोस् यहाँ त गठबन्धन चेन्ज भएर त हो, न त काङ्ग्रेस र माओवादी समाजवादी मात्रै भइदिएको भए त आज त अञ्जना साकीको ठाउँमा त दुर्गा पौडेल पो हुन्थ्यो नि त राष्ट्रिय सभामा। हेर्नुहोस् एक सिटेको पनि दिन आउँछ क्या, बारेनी गर्ने ठाउँ आउँछ। हेर्नुहोस् त्यस कारणले उनी त झन् 10 सिटे छन्, 10 सिटेको त आउने भइहाल्यो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति सिर्जना भएको छ। फेरि राजनीतिमा यस्ता कुराहरू हुन्छन्, यो भइ पनि रहेका छन्। एकले अर्कालाई दङ्ग्याउने हो, बाँडेर लुटेर खाने हो। हेर्नुहोस्
देश चाहिँ लुटेराहरूले मात्र चलाइराख्ने खालको परिस्थिति रहेछ। हालै हामीले लोकतन्त्र दिवस पनि मनायौँ, यो 18 वर्ष पुगिसकेछ, जनताले देश छोडेर गएको गई गर्न पर्ने, तर अनि यहाँ चाहिँ तपाईँ भन्नुहुन्छ लुटेर खाने। यो खालको परिस्थितिको अन्त्य अब कसरी हुन्छ?
2046 साल पछाडि मैले अस्ति 4-5 घन्टा बसेर चाहिँ काण्डहरूको चाहिँ हिसाब गरेँ। हरेक मन्त्रालयका काण्डहरू हिसाब गर्दाखेरि 46 साल पछाडिका काण्ड मात्र तपाईँ हामी त भन्छौँ नि खालि वाइट बडी, एटी, ओम्नी, टेरामक्स चिनेका काण्डहरू मात्र भन्छौँ नि।
यी त चिनेका काण्ड,
1000 काण्ड रहेछ, 1000। हेर्नुहोस् 1000को वरिपरिका काण्ड, भित्रभित्र भित्रभित्र लुकाएका काण्ड।
भित्रभित्र लुकाइएका, भ्रष्टाचार गरेका,
सञ्चार मन्त्रालयको मात्रै 100 भन्दा बढी काण्ड रहेछ। यो टेरामक्स लगायतको कति कति के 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 नामका काण्ड रहेछ। हेर्नुहोस् एउटै ल्यापटपलाई 65 लाखसम्म तिरेको काण्डहरू रहेछ एउटा ल्यापटपलाई। कस्तो ल्यापटप होला त्यो, हेर्नुहोस् त्यस्तो काण्ड रहेछ त्यो मन्त्रालयभित्र 1000 काण्ड रहेछ। यो 1000 काण्डमा 80 खरब जति यिनीहरूले चाहिँ तपाईँ लुटेका छन् यी ब्रान्ड राष्ट्रिय अन्तर्राष्ट्रिय ठग ब्रान्डेड ठगहरूले। हेर्नुहोस् 80 खरब जति, खरबको कुरा गर्दैछु म यो 1000 काण्डमा। त्यसमध्ये 55 खरब जति नेताहरूले लुटेको छ र 25 खरब जति कर्मचारी ब्युरोक्राटहरूले लुटेको छ। हेर्नुहोस् त्यसमध्ये 55 मध्ये 40 खरब नेताले चाहिँ विदेश पुर्याइसक्यो, बाँकी 15 खरब चाहिँ यहाँ विभिन्न किसिमका घर बङ्गला बनाउने, गाडी साडी चढ्ने, क्यासिनो होटल चाहिँ स्कुल कलेजहरूमा लगानी गर्ने, रिसोर्टमा लगानी गर्ने, त्यतामा चाहिँ यिनीहरूको चाहिँ गएको छ। हेर्नुहोस् र ब्युरोक्राटले गरेको 25 खरब भ्रष्टाचारमा 20 खरब बाहिर गएको छ। हेर्नुहोस् अमेरिकाको क्यालिफोर्निया राज्यमा त एउटा प्रशासकको त प्राइभेट जहाजै रहेछ, प्राइभेट जहाज हुन्छ नि त्यो सानो, हेर्नुहोस् टुइनेटर जहाज, प्राइभेट जहाज के त्यो रहेछ। भनिसके पछाडि नेताबाट 20 खरब बाहिरिसक्यो भ्रष्टाचार गरेको 55 खरबमा, कर्मचारी तन्त्रबाट भ्रष्टाचार गरेको 25 खरबमा 20 खरब बाहिरिसक्यो भनेपछि त 60 खरब पैसा त बाहिरिसक्यो। अनि मुलुक कसरी बन्छ? अनि यिनीहरू ब्रान्डेड ठग होइन, यिनीहरू ठग्नको निमित्त चाहिँ तछाड मछाड गरेको होइन त। अनि आज सुमना श्रेष्ठले काम गरेर देखाउँदाखेरि हेर्नु त उहाँ चाहिँ तपाईँको चाहिँ ढेँडो जस्तो म्याउ म्याउ गर्छ। अर्को एउटा हेर्नुहोस्, अर्को चाहिँ के भएन भन्छ, अर्को चाहिँ शिक्षक सङ्गठनहरूले फेरि राष्ट्रिय सङ्गठन के के सङ्गठन रे, हेर्नुहोस् चेतावनी।
होइन चेतावनी दिइसक्यो त शिक्षक महासङ्घले,
हेर्नुहोस् त नेपाली काङ्ग्रेसको 90,000 शिक्षक छ, एमाले 80,000 छ हाम्रो, माओवादी हाम्रो 25,000 छ, हामी सडकमा आउँछौँ।
होइन एसईको कपी नै चेक नगर्ने भने जस्तो कुरा आइसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो, ल हेर्नुहोस् है यस्तो आइसक्यो। भनिसके पछाडि कहाँसम्म पुर्याएर चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ ठगहरूलाई। शिक्षक जसले नैतिकताको पाठ पढाउन पर्छ उसले के भनिरहेछ भन्दा म सरकारबाट तलब खान्छु, म शिक्षक हो तर पार्टीको झन्डा बोक्छु भन्छ। हेर्नुहोस् अनि शिक्षा मन्त्रीज्यूले पार्टीको झन्डा बोक्न मिल्दैन शिक्षकले भन्दाखेरि सडकमा आउँछु, आन्दोलन गर्छु, बरु शिक्षा मन्त्री नै हटाउँछौँ हामी भन्छन्। हेर्नुहोस् कस्ता ठगहरूको उत्पादन गरेर रहेछ।
शिक्षकको हक हितको आन्दोलनमा त हामी पनि सडकमा गइदिए होइन। अस्ति शिक्षकहरूले आन्दोलन गर्दाखेरि तपाईँहरू एउटा ट्रेड युनियन चाहिँ तपाईँको यो फोरम बनाउनुहोस् बरु होइन, हक हितको निमित्त छुट्टै मञ्च बनाउनुहोस्। त्यो मञ्च भयो भने हामी बरु तपाईँहरूको हक हितको निमित्त अथवा तलब भत्ता के कति कसो हो होइन, त्यसको निमित्त हामी बोल्छौँ। तर आधा दिन विद्यालयमा पढाउँछु, आधा दिन चाहिँ झन्डा बोकेर पार्टी कार्यालयमा जान्छु भन्नुहुन्छ भने चार भन्ज्याङभित्र छिर्न दिँदैन हुँदैन, जहाँ छ त्यहीँ चाहिँ प्रहरी लाएर बैठ्याउनुपर्छ। हेर्नुहोस्, शिक्षकलाई यस्तो भन्ने दिन आयो हामीले, शिक्षकलाई समेत। शिक्षक राजनीति गर्ने हो, राजनीति गर्ने भए किन शिक्षक पेसा अँगालेको? आफ्नो राजनीतिको नैतिकता हुँदैन, धर्म हुँदैन। कर्मचारीले राजनीति गर्ने हो। सिंहदरबारभित्रका 65% कर्मचारीले काम गर्दैन, त्यो सिंहदरबार चलेको 35% कर्मचारीले। हेर्नुहोस्, सबै पार्टीको चाहिँ झोला बोकेर हिँड्छन्, सबै सौरभको कागज बोकेर हिँड्छन्। कसरी चल्छ अनि सिंहदरबार? अनि कसरी चाहिँ अर्थतन्त्र सुधार हुन्छ? अनि कसरी जनताको काम बन्छ? जनता एउटा सामान्य काम गर्न पर्यो भने 3 महिना धाउनुपर्छ सिंहदरबार। हेर्नुहोस्, त्यस्तो छ परिपाटी। कामचोर छ, खालि घुस टेबल मुनिबाट आउन पर्ने, टेबल माथिबाट कामै नहुने। हेर्नुहोस्, टेबल माथिबाट फाइल बुझाएर कामै नहुने, टेबल मुनिबाट घुस बुझाउन पर्ने, बल्ल काम हुने। हेर्नुहोस्, होइन भने पैसा नदिँदासम्म त्यही चाहिँ तपाईँको डकुमेन्ट नियम पुगेन भन्ने। हेर्नुहोस्, जब पैसा दिन्छ सबै कुरा पुग्ने। हेर्नुहोस् कसरी भयो त त्यो, फलाना फलाना पुगेन भन्ने। हेर्नुहोस्, घुमाएको घुमाइ गर्ने, फलानाको ठाउँमा जाऊ अनि आऊ भन्ने, फलानाको ठाउँमा जाऊ आऊ भन्ने, फलानाको ठाउँमा जाऊ आऊ भन्ने, घुम्या घुमाइ छ, त्यसले त्यहाँ त्यसले त्यहाँ पुर्याउँदा पुर्याउँदा उसले चाहिँ तपाईँको कपाल केस पाकिसक्छ, त्यस्तो अवस्था हुन्छ। अनि कसरी चाहिँ पैसा दिएपछि काम हुन्छ? त्यस कारणले गर्दाखेरि यो कर्मचारीले चाहिँ राजनीति गर्ने नै होइन, शिक्षकले राजनीति गर्ने नै होइन। आज जुन हिसाबले सुमना श्रेष्ठले चाहिँ यो कुरा उठाइरहनु भएको छ, शिक्षकले राजनीति गर्न हुँदैन। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैले पनि शिक्षक सङ्गठन बनाएको छैन, ऊ आफैले युवा सङ्गठन बनाएको छैन। खै तरुण दल जस्तो बनाएको छ, वाइसेल जस्तो बनाएको छ, राष्ट्रिय युवा सङ्घ जस्तो बनाएको छ उसले? छैन। विद्यार्थी सङ्गठन छ उसको? छैन। उसले भनिरहेको छ विद्यार्थीले राजनीति गर्ने होइन, विद्यार्थीले पढ्ने हो। हेर्नुहोस्, र युनिभर्सिटीमा नि विद्यार्थीले पढ्ने हो, राजनीति गर्ने होइन। राजनीति गर्ने त राजनीति शास्त्रमा कमसे कम स्नातकोत्तर गरेर आउन अनि राजनीतिमा प्रवेश गर। क्षमतावान व्यक्तिले गर्ने हो राजनीति। हेर्नुहोस्, ताचल क्याम्पसमा सोभि सभापति भएको छ, फेरि आएर त्यहाँ पशुपति क्याम्पसमा गएर भर्ना गर्छ इन्टरमा। हेर्नुहोस्, आइकममा हेर्नुहोस्, अनि त्यहाँ सोभि सभापति सकिसकेपछि फेरि यतापट्टि सोभि सभापति हुन आउँछ। हेर्नुहोस्, अनि बल्ल बल्ल उमेरको चाहिँ तपाईँको हदम्याद राखेको आन्दोलन गर्न थाल्छ। कपाल पाकिसक्यो, हेर्नुहोस्, छोरा नाति भइसक्यो, तै पनि विद्यार्थी सङ्गठनको अध्यक्ष छ ऊ। हेर्नुहोस्, ऊ अध्यक्ष भइरहने, जहिले पनि विद्यार्थी सङ्गठनमै भइरहने हो। त्यस कारण यो परिपाटी के हो भन्दा यहाँबाटै बिग्रिएको छ। शिक्षक समेत चाहिँ, शिक्षक तपाईँहरू चाहिँ चक डस्टर बोक्ने हो, मार्कर बोक्ने हो होइन, तपाईँहरूले चाहिँ तपाईँ ज्ञानगुणको कुरा सिकाउने हो, डायरी बोक्ने हो, किताब बोक्ने हो भन्दाखेरि होइन, हामीले झन्डा बोक्न पाउनुपर्छ, त्यति मात्र हो र विद्यार्थी समेत लान पाउनुपर्छ कार्यक्रममा भन्छन् यिनीहरू त। स्कुलै बिदा गरेर चाहिँ पार्टीको कार्यक्रममा विद्यार्थी लान्छन्। हेर्नुहोस्, अस्ति हामीले देख्यौँ नि, देखेनौँ? नेकपा एमालेको त्यो चाहिँ तपाईँको चुवा भन्ज्याङदेखि चाहिँ तपाईँको चाहिँ उतासम्म भएको हो। त्यो कार्यक्रममा बिचबिचमा विद्यार्थी उतारेर I love you केबीबा भन्न लागेनन् ड्रेसमा विद्यार्थीलाई। हिजो हेर्नुहोस् त, नेकपा एमालेको चाहिँ के अरे नेकपा चाहिँ नेपाली काङ्ग्रेसको हो, इलामको सभामा विद्यार्थीहरू झन्डा बोकाएको हेर्नुहोस् त। हिजो इलाम क्षेत्र नम्बर 2 को सभामा सबै विद्यार्थीहरू चाहिँ झन्डा बोकाएको छ। हेर्नुहोस्, विद्यार्थीलाई झन्डा बोकाउने हो, विद्यार्थीलाई झन्डा बोकाउने हो कि किताब बोकाउने हो? शिक्षकलाई मार्कर बोकाउने हो कि पार्टीको झन्डा बोकाउने हो? हेर्नुहोस्, त्यस कारण यो सबै परिपाटी जब चाहिँ तपाईँको चाहिँ यस्ता क्षेत्रहरूमा जुन क्षेत्रमा राजनीति छिर्न हुँदैन त्यो क्षेत्रमा राजनीति छिरिसकेपछि यो सबै कुरा यिनीहरूले लथालिङ्ग बनाएका छन्। अब मन्दिरमा राजनीति छिराइसके हेर्नुहोस्, हाम्रो पार्टीको चाहिँ तपाईँको चाहिँ सञ्चालक समिति हुनपर्छ फलाना मन्दिरमा, कोषाध्यक्ष हाम्रो पार्टीको हुनपर्छ। ल हेर्नुहोस्, मन्दिरमा समेत पवित्र ठाउँमा समेत राजनीति, झन्डा बोकेको मान्छे चाहिने, स्वच्छ छविको नचाहिने। विश्वविद्यालयमा त्यही, अब पनि चाहिँ धेरै विश्वविद्यालयहरूमा भिसी चाहिँ तपाईँको खाली हुँदैछ, हेर्दै जानु होला। हेर्नुहोस्, प्रचण्डले अस्ति आफ्नै पार्टीको कार्यकर्ता राखे, अब अस्ति एउटा कार्यक्रममा भन्दै थिए उपकुलपति मैले नियुक्ति गरेर त्यति मेरो चित्त बुझिरहेको छैन। हेर्नुहोस्, चित्त नबुझेको कुरा थाहा हुँदा हुँदै किन नियुक्ति गरेको? बजारमा मान्छे थिएनन्, स्वच्छ छविका स्वतन्त्र मान्छे देख्नु भएन तपाईँले, प्राडाहरू देख्नु भएन। 40 वर्ष चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ तपाईँको अध्ययन गराएको हो, चाहिँ तपाईँको प्राडाहरू देख्नु भएन तपाईँले। तपाईँलाई आफ्नै चाहिँ पार्टीकै चाहियो।
अनि चाहिँ त्यो रोइलो गर्नुहुन्छ फेरि हो। त्यस कारणले गर्दाखेरि अब हेर्न बाँकी छ। अब सुमना श्रेष्ठका केही कामहरू जो उनले गरिरहेकी छिन् त्यो काम हामीले चाहिँ तपाईँको चाहिँ स्वीकार्न पर्छ। त्यो काम चाहिँ तपाईँको सबैको निम्ति सर्वस्वीकार्य पनि छ। अब आगामी दिनमा भिसीका कुराहरू, रेक्टर रजिस्ट्रारको कुराहरू अझै आउँदैछन् 3-4वटा विश्वविद्यालयको। यसमा चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ झन्डा बोकेका पर्छन् कि स्वतन्त्र बौद्धिकहरूबाट कम्पिटिसनबाट आएकाहरू पर्छन्। हामी भन्छौँ कम्पिटिसन गरौँ न, लिखितै गरौँ, परीक्षै गरौँ, तर कमसेकम के गर भन्दा स्वतन्त्र व्यक्तिहरू अथवा सबैले चाहिँ तपाईँको चाहिँ चान्स पाउने गरी चाहिँ तपाईँको चाहिँ त्यो नियम बनाउन पर्छ एउटा। दोस्रो कुरो, शिक्षकहरूकै सन्दर्भमा पनि शिक्षा मन्त्रीले के एउटा गर्न सक्नुहुन्छ भन्दा शिक्षकहरूको हकहितको निमित्त उहाँले एउटा चाहिँ तपाईँको कानुन बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, शिक्षकहरू आन्दोलनमा गर्न आउनुपर्छ र तपाईँहरू आएर अनुरोध गर्नुहोस् न, हाम्रो हकहितको निमित्त तलब भत्ता हाम्रो कम भयो भन्नुहोस्, होइन, बढी खटाइ छ हाम्रो, अरू कर्मचारीभन्दा कम छ हाम्रो तलब भन्नुहोस्, होइन, यो सबै कुरा गर्नुहोस्। हेर्नुहोस् शिक्षा मन्त्रीज्यू तपाईँलाई पनि हामीले पढाएको हो भन्नुहोस्, हेर्नुहोस् तिमीलाई मन्त्री कसले बनायो हामीले पनि भन्नुहोस्, हेर्नुहोस् त्यो पनि हामी मान्छौँ, तर हामी झन्डा बोक्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई त्यो पाच्य हुँदैन। त्यस्तो भयो भने चार ढुङ्गा यो चार चाहिँ तपाईँको चाहिँ भन्ज्याङभित्र छिर्न नदिएर जहाँ आउँछ ती चाहिँ तपाईँको चाहिँ प्रहरी लाएर बैठाउनुपर्छ शिक्षकलाई पनि। हेर्नुहोस् त्यो गर्ने हिम्मत शिक्षा मन्त्रीज्यूले राख्नुपर्छ। पिडिएफ मार्फत हेर्नुहोस् त, इतिहासमा पहिलोपटक पिडिएफ मार्फत अब जुम्ला हुम्लाका कुना काप्चाका चाहिँ विद्यार्थीहरूले पनि सबै पुस्तक पिडिएफमा मोबाइलमा हेर्न सक्ने भयो। अहिले हेर्नुहोस् ल्यापटपमा हेर्न सक्ने भयो। यो कोसे ढुङ्गा होइन, शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 100% किताबहरू विद्यालयमा पुग्यो। यो कोसे ढुङ्गा होइन कि चाहिँ तपाईँको चाहिँ शैक्षिक सत्रको अन्तिमतिर पुग्नु पर्थ्यो, हेर्नुहोस् फागुन चैततिर पुग्नु पर्थ्यो। यो गरेको कामलाई कमसे कम गरेको कामलाई चाहिँ सराहना गर्न सक्नुपर्छ के। हेर्नुहोस् खालि आलोचना मात्रै गरेर पनि चाहिँ हुँदैन। त्यसै गर्दाखेरि हामीले नयाँ दल बन्न परेको, नयाँ फेस भन्न परेको, फ्रेस अनुहार भन्न परेको र काम गर्ने हुटुटी भएको नेता छान्न परेको। त्यही नेता छान्ने क्रममा फेरि पनि म एकचोटि चाहिँ दोहोऱ्याएर भन्छु, इलामबाट पूर्वबाट सुरु गर्नुहोस्। यो उपनिर्वाचनले 84को निर्वाचनलाई पनि सङ्केत गर्छ, केही न केही चाहिँ तपाईँको मलजल गर्छ यसले। त्यस कारणले गर्दाखेरि एकपटक पुरानालाई सबक सिकाउनुहोस् हेर्नुहोस्, र नयाँलाई चान्स दिनुहोस् एकपटक। पुरानाले त कति लुटे कति लुटे, हजुरबाउले लुटे, बाउले लुटे, छोराहरू लुट्न आउँदैछन् हेर्नुहोस्। अनि फेरि लुट्न दिने, पहिला चोरलाई भोट हाल्ने, अनि भोट हालेर जिताइसके पछाडि ऊ चोर्न आउँछ अनि चोर्यो भनेर रुने, यो नगर्नुहोस्। अब हेर्नुहोस् चोरलाई भोट हालेपछि चोर छ, उसको कामै त्यही हो, चोर छ फेरि ठग्छ, अर्को चिया विकास खान्छ तपाईँको चाहिँ चिया त्यो बारी खाइदिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एकपटक नेपाली जनताले चाहिँ हिम्मत गर्नुपर्ने छ। अब हुन त अब आजबाट मौन अवधि सुरु हुँदैछ राति 12 बजीबाट।
हो हो।
अब मैले चाहिँ मौन अवधि भन्दा पनि यसलाई मनी अवधि भन्छु हेर्नुहोस्।
अनि गृहमन्त्री पनि यो मनी अवधि नहोस् है, मौन अवधि भन्दै हुनुहुन्छ, तपाईँ पनि मनी अवधि भन्नुहुन्छ, किन?
अब यो त देखेकै कुरा छ त, आजबाट हेर्नु न, भोलि बिहानबाट इलामका चोक चोकमा 1500का नोटहरू भेटिन थाल्छन् हेर्नुहोस्। बाटा बाटामा त्यो बाँड्दै आउँदाखेरि त्यो झरेकाहरू आज ब्रिफकेसको सुरु हुन्छ त लेनदेन। आज हेर्नु न, आज रातिबाट चाहिँ तपाईँको कति चाहिँ खसी राँगा सुँगुर बुङ्गुर चाहिँ तपाईँको कुखुराहरू चाहिँ ज्यान जान्छ त्यहाँ आज इलाममा हेर्नुहोस्। यहाँ त सबै मत लुटान हुन्छ नि, कहाँ मतदान हुन पाउँछ र यहाँ? मतदान त मुस्किलले 30 देखि 40% मतदान हुन्छ, बाँकी त सबै मत लुटान हुन्छ हेर्नुहोस्। धम्क्याएर हुन्छ कि चाहिँ तपाईँको प्रलोभना पारेर हुन्छ कि किनेर हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा गृहमन्त्रीज्यू हिम्मत गर्नुहोस्, तपाईँ ती बस्नुहोस् र सुरक्षा निकायलाई पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ ठाडो निर्देशन दिएर अब चाहिँ यो निर्वाचन तपाईँले यस्तो निर्वाचन बनाउनुहोस् कि एउटा चाहिँ तपाईँको नजिरको रूपमा कसैले पनि एक रुपियाँ खर्च गरेर चाहिँ मत किन नसकोस् हेर्नुहोस्। र राँगा खसी कुखुरा होइन सुँगुर बङ्गुर ढाल्ने परिस्थिति नहोस्। यहाँ अनेक हुन्छन्, सबै चाहिँ तपाईँ ब्रिफकेसमा पैसा लिएर बसेका छन् र कुन कुन टोल किन्न सकिन्छ हेर्नुहोस्, कहाँ कहाँ कति मत छ, कहाँ चाहिँ आफ्नो प्रभाव पार्न सकिन्छ, अथवा त्यो गर्न सकिएन भने चाहिँ तपाईँ मतपेटिका कहाँ लुट्न सकिन्छ हेर्नुहोस् त। तराईमा हामीले देखेनौँ सागर बसन्त किस्ने टाइपका मान्छेहरू, तराईमा त त्यो छ, मतपेटिका बोकेर कुद्यो, अब पहाडमा के होला भन्नुहोस् त, भिडभाड लडाइदियो भने के गर्ने, कथा दोहोरिन्छ। सिरामा प्रचण्डलाई जसरी जितायो त्यहाँ पनि त्यसरी जिताउन सक्छन् हेर्नुहोस्, प्रचण्डै छन् अहिले प्रधानमन्त्री।
यो सबै कुरा चाहिँ तपाईँको चाहिँ नयाँ दलले बुझ्नपर्छ। हेर्नुहोस् है, र जनताले पनि अब यो मौन अवधिमा चुनाव आजबाट सुरु हुन्छ। हेर्नुहोस्, यो अगाडि देखिएका यसो चाहिँ र्याली स्याली भन्दा पनि आज बेलुकाबाट यो 48 घन्टा समय हो वास्तविक चुनाव भनेको चाहिँ। हेर्नुहोस्, इतिहासले यही देखाउँछ। हेर्नुहोस्, हिजो पनि यही भएको छ। यहाँ कति चाहिँ तपाईँको चाहिँ हत्या हुनेदेखि लिएर चाहिँ तपाईँको मारपिट हुनेदेखि लिएर अनेक हुन्छन्, यहाँ अपहरण हुने कुरा अनेक हुन्छन्। हेर्नुहोस्, त्यही कारण यो अवस्थामा चाहिँ गृहमन्त्री तपाईँ पनि हुनुभएको कारणले गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुभएको कारणले गर्दा तपाईँले कमसेकम शान्ति सुरक्षाको पनि प्रत्याभूति दिन सक्नुपर्छ। अब आजको माहौल हेर्दा त एमाले, काङ्ग्रेस, मुडा अरू जति छन् चाहिँ तपाईँको चाहिँ 19वटा दल, उसको सभाभन्दा 2 गुणा बढी ठुलो सभा त घन्टीको सभा देखियो आज। हेर्नुहोस्,
तर केपी शर्मा ओलीले प्रश्न खडा गरिदिनु भयो नि पहिचानवादीहरूलाई र अरूहरूलाई पनि। पहिचानवादीलाई उहाँले के भन्नुभयो भने यहाँबाट गएको लिम्बूको छोरालाई कसले बनायो त संविधान सभाको अध्यक्ष, जनजातिको छोरालाई कसले बनायो त भन्ने उहाँको तर्क।
होइन, इलामको जनताले बनायो त्यो। इलामको जनताले त फेरि बाहुनको छोरालाई प्रधानमन्त्री पनि बनायो नि केपी शर्मा ओलीज्यू। अनि झापाको ओलीलाई बनायो प्रधानमन्त्री, तर राजवंशीको छोरालाई त बनाएन नि मन्त्री पनि। सुखानी हत्याकाण्डमा कति चाहिँ राजवंशीहरूको ज्यान गयो, प्रधानमन्त्रीज्यूले त्यो थाहा पाउनु भएन पूर्व प्रधानमन्त्रीज्यूले। हेर्नुहोस्, अनि उहाँलाई नै पटक पटक हुनुपर्ने। त्यो झापामा पनि त थियो अरू, ओली बाहेक अरू थिएन त। त्यत्रा राजवंशीको बस्ती छ त झापामा। हेर्नुहोस्, उनीहरूको त एकजना पनि हुन परेन, किन नपाएको त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो वाहियात तर्क हो। हेर्नुहोस्, र सुभाष नेमाङ पनि थर नेमाङ मात्रै हो, ओलीको सङ्गत परेको कारणले गर्दा, उनको दाहिने हात भएको कारणले गर्दाखेरि भएका हुन्। हेर्नुहोस्, सभामुख पनि कहाँ चाहिँ तपाईँको चाहिँ नेमाङ भएर भयो त, जनजातिको छोरो भएर भयो र ओलीको दाहिने हात भएर पकडको मान्छे भएर भएको हो, त्यो हामीले बुझेको छैनौँ। त्यस कारणले यो वंशवादको राजनीति चल्दैन अब। हेर्नुहोस्, होइन भने उहाँले सुभाष नेमाङकै छोरो बाहेक अर्को नेमाङ देख्नु भएन त्यहाँ, अरू पनि त थियो र राई लिम्बू थिएन, वंशवादै सुरु गर्ने त यो चल्दै चल्दैन क्या अवस्था। हेर्नुहोस्,
यो वंशवादको पाटोमा चाहिँ गगन थापाले त्यहाँ पुगेर वंशवाद वंशवाद भनेर भाषण दिनुभयो, सुवाङ नेम्बाङलाई सम्भवतः लक्षित गर्दै होला। अनि उता बझाङतिर चाहिँ फेरि उहाँहरूले जो आफ्नो पार्टीबाट उम्मेदवार खडा गर्नुभएको छ त्यो त फेरि जो हिजोको सांसद थियो बित्नुभयो उहाँकै छोरालाई उठाएको रहेछ। अनि के हो यो?
यो यस्तो हो क्या, मैले तपाईँलाई पटक पटक भनेको छु, फेरि पनि भन्छु, यो एमाले काङ्ग्रेस माओवादी भनेको यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने एउटै उद्देश्य, देश र जनता लुट्ने हो। हेर्नुहोस्, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा छ कि छैन केलाउँदै हिँड्ने गगन थापा कस्तो, त्यहाँ बझाङमा देख्नु त, यता इलामको कुरा गर्ने, उता बझाङमा आफ्नो चाहिँ भङ परिसक्यो। हेर्नुहोस्, आफूले पनि त्यही गरेको रहेछ। अनि जनता झुक्किन्छन् भने क्या अहिले यो 21औँ शताब्दीमा यो 17औँ शताब्दीको जस्तो जनता झुक्किन सकिन्छ? मिडियामा छ्याछ्याती आइसक्यो। हेर्नुहोस्, उनको बाबुको मृत्यु भयो, उनी चाहिँ तपाईँको चाहिँ छोरा आयो त्यहाँ, यता पनि बाबुको मृत्यु भयो छोरा आयो। वंशवाद त्यहाँ पनि हो त्यहाँ पनि हो। त्यही भएर काङ्ग्रेसमा पनि वंशवाद छ, एमालेमा पनि वंशवाद छ। त्यही भएर जनताको बात, जनताले जित्ने गरी चाहिँ मिलन लिम्बूलाई जिताउनु पर्यो, त्यही भएर भनेको। हेर्नुहोस्, अब माओवादीले त उम्मेदवारै पाएन। हेर्नुहोस् है, अब उसले देशभरमा अब अर्को निर्वाचनसम्म उम्मेदवार पनि पाउँदैन, यही देखिएका दुई चारजना बाहेक अरू उसको उम्मेदवार पनि छैन, भोटर त आफन्त जाने हो, त्यो परिस्थिति छ उसलाई। त्यस कारणले गर्दाखेरि यिनीहरू किन चाहिँ तपाईँको यसरी चाहिँ एकले अर्कालाई दुत्कारेका छन्, फेरि आफ्नो भ्वाङ भ्वाङ देखिरहेछ। हेर्नुहोस्, अब आफ्नो छोप्नतिर लाग्दैनन्, हेर्नुहोस् आफ्नो सच्याउनतिर लाग्दैन, अर्काको चाहिँ तेरो यस्तो भनिरहेछन्, कुरी कुरी गरिरहेछन् क्या। हेर्नुहोस्, आफ्नो भ्वाङ्गै देखिया थाहा छैन। हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ यो ब्रान्डेड ठग भने मैले त्यो भनेको क्या यिनीहरूलाई। हेर्नुहोस्, यो राजनीतिका ब्रान्डेड ठगहरू हो क्या यिनीहरू। यो काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि यिनीहरू यस्तै गर्छन् यिनीहरूले। हेर्नुहोस्, र हिजो पनि यस्तै गरेर आए। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा प्रसङ्ग दोहोऱ्याइ हेर्नु के तपाईँको मदन भण्डारीको चाहिँ हत्या पछाडि विद्या भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित चाहिँ तपाईँको चुनाव उठ्दाखेरि केशव स्थापितले भने होइन, हामीले नि मध्यरातमा गएर उहाँको सारीमा, रातो सारीमा रगत छर्केर भोलिपल्ट बिहान हामीले चाहिँ काङ्ग्रेसका नेवी सङ्घलाई तरुण दललाई दोष लगायौँ, अनि त्यस पछाडि चाहिँ तपाईँको हामीले चुनाव जित्यौँ, किसुनजीलाई समेत जित्न सफल भयौँ हामी भनेर चाहिँ केशव स्थापितले भनेको भिडियो त अहिले पनि सामाजिक सञ्जालमा छ। हेर्नुहोस्, कसरी राजनीति गर्दा रहेछन् यिनीहरूले। हेर्नुहोस् त, भावनामा बगेर हेर्नुहोस् त, यिनीहरूले चाहिँ तपाईँको चाहिँ अर्को दलको चरित्र हत्या गर्नको निम्ति कस्ता किसिमको हत्कण्डा अप्नाउँछन्।
त्यो प्रश्न देखिया छ त। तर यस्ता कुराहरू यिनीहरूले गरिरहेका हुन्छन् क्या।
हो, यो छोप्ने मेट्ने लिपोत गर्ने कुरामा कतारका राजा नेपाल भ्रमणमा आउनुभएको बेलामा एउटा स्वागतद्वार राखियो। त्यहाँ जीवित देवी कुमारीले यसो नमस्कार गरेको तस्बिर राखियो, भालवाला जीवित देवी। नेवार समुदायले आपत्ति जनायो, के हो यो, हामीले देवी भनेर मानिरहेछौँ, देवीले अर्काको देशको राजालाई यसरी स्वागत गर्छ, जबकि ती देवीलाई हाम्रो देशको राजा वा राष्ट्रपति खुट्टा ढोग्न उहीँ पुग्छ भने त्यो प्रश्न खडा गर्ने साथै रातारात हतार हतार लगाएर रङले ती फेरि लिपोत गरेको परिस्थिति पनि रहेछ। के हो यो?
अब यो सरकारको योभन्दा तल्लो आलोकच काम हेर्नुहोस्, जीवित देवीले स्वागत गर्न हुने कि नहुने हेर्नुहोस्। कुमारीलाई त चाहिँ तपाईँको भोटो देखाउने जात्राका कुराहरू अनेक अनेक कुराहरू, नेपालको संस्कृति धर्म संस्कृति अनेक छन् हेर्नुहोस्। कुमारीलाई दर्शन भेट गर्न गइन्छ हेर्नुहोस् राष्ट्र प्रमुखको हैसियतले, त्यत्रो मान्यता छ। फेरि जीवित देवी हेर्नुहोस्, र त्यत्रो सङ्कल्प लिएर चाहिँ बसेकी हुन्छन्। फेरि जीवित देवीले बिहे गर्न पाइँदैन, अनेक कुराहरू छन् हेर्नुहोस्। र अब यस्तो कुरालाई समेत खेलाँची गरेर हेर्नुहोस्, अब अर्कै कसैको अब स्वागतै गर्नुपर्ने थियो भने पनि अर्कै कसैको चाहिँ तपाईँको डमी फोटो राखेर नमस्कार गरेको फोटोले स्वागत गरायो भने त हुन्थ्यो नि, हुन्थेन। कुमारीकै फोटो राखेर स्वागत गर्न लाउन पर्ने, अनि फेरि चाहिँ कालो लाएर, कहीँ कालो लाएर पोत्या छ हेर्नुहोस्, कहीँ चाहिँ तपाईँको चाहिँ रातो लाएर पोत्या छ, फेरि अपमान भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारको आलोकाचोप कम एउटा। दोस्रो कुरो चाहिँ मलाई के लाग्छ भन्दा कमसेकम बालेन शाहले चिटिक्क पारेर राखेका थिए काठमाडौँ सिटी र कतारको राजा आउँदा पनि चाहिँ तपाईँको प्रफुल्ल भएर गयो के बालेन सहरमा आउँदाखेरि हेर्नुहोस्, बालेन सिटीमा आउँदाखेरि कतार राजाको त्यो प्रफुल्लता आउँदादेखि जाँदासम्मको त्यो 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 देख्दाखेरि होइन, मुस्कान देख्दाखेरि चाहिँ बालेन शाहको हेर्नुहोस् त्यो प्रगति, उहाँको काम, यो सबै कुराले चाहिँ तपाईँको चाहिँ उनी चाहिँ तपाईँको कमसेकम सरकारको लाज ढाक्ने काम बालेन शाहले गर्दै हेर्नुहोस्। होइन भने खाल्टा खुल्टीदेखि लिएर सडक पेटी उप्काइरहेको यस्ता कुरा अनेक हुन्थे। हिजो पनि मोदीको भ्रमण हुँदाखेरि, सीको भ्रमण हुँदाखेरि तिन कुनेमा दुबो रात रात रोप्ने, जस्ता पाताले बेर्ने, लाज ढाक्या के हेर्नुहोस्। धन्न त्यो गर्न त परेन नि अहिले बालेन शाहले चट्ट पेटी पनि बनाइदिएका छन्, हराभरा छ, रोड पनि क्लियर छ हेर्नुहोस्। नदीको वरपरका सबै फुल फुलेर चट्ट चाहिँ तपाईँको हरियाली रातम्मै भएको छ होइन। कमसेकम सरकारको लाज बालेन शाहले ढाकिदिइरहेकै थिए, तर सरकारले के गर्यो भन्दा फेरि चाहिँ तपाईँको ढ्वाङ धोती खोल्यो, कुमारीको फोटो राखिदिएर त्यहाँ हेर्नु। अब उसको
होइन, त्यहाँ मात्र भएन, अहिले चाहिँ कतारी राजासँग सम्बन्धित विषयमा चाहिँ जुन हिसाबले त्यहाँ कूटनीतिक मर्यादा पुरा भएन भन्ने कोणबाट एउटा चाहिँ सम्माननीय राष्ट्रपतिले हात मिलाउँदै गरेको तस्बिरलाई लिएर, अर्को कतारका अमिरले हस्ताक्षर गर्दै गर्दा नेपालको राष्ट्रपति टुटुक्क त्यहाँ चाहिँ छेउमा उभिराखेको दृश्यलाई लिएर, सँगै अर्को पनि के विषय आयो भने कतारका राजाले नेपालको सरकारले उपलब्ध गराएको कारमा त्यहाँ चाहिँ बस्नै नमिलेर घुँडा धसिनी भइसके पछाडि दूतावासकै गाडी चढेर चाहिँ एयरपोर्टबाट आउनुभयो भन्ने सम्मका कुराहरू जुन हिसाबले आए, यसले कस्तो छनौट दियो?
अब यो चाहिँ पूर्व तयारी राम्रो भएन हेर्नुहोस्। अब कतारको राजाको हाइट अब 7 फिटको रहेछ हेर्नुहोस्। अब हाम्रा त सबै चाहिँ तपाईँको यसरी हेर्न पनि भयो हेर्नु, उनलाई हात मिलाउँदा पनि कति समस्या भयो एउटा। अब यो त चाहिँ तपाईँको शारीरिक बनावट हो, यो हुन्छ नै, तर यो सबै कुरा पूर्व तयारी गर्न पर्थ्यो सरकारले हेर्नुहोस्। त्यही किसिमको सिट हाल्न पर्थ्यो अथवा त्यही किसिमको गाडी झिकाउनु पर्थ्यो। कति बेइज्जत भयो भन्नुहोस् त देशको यसले एउटा। दोस्रो कुरा भनेको हामी त गरिबै भए पनि, गरिब त यिनीहरूले बनाइहाले हामीलाई हेर्नुहोस् है, गरिबै भए पनि कतारभन्दा त कैयौँ ठुलो राष्ट्र हो नि हामी त। जम्मा 11-12 हजार वर्ग किलोमिटरको मुलुक हो त्यो कतार भनेको हेर्नुहोस्। 100 वर्षको इतिहास छ जम्मा उसको, 100 वर्षको इतिहासमा उसले आज यो फड्को मारिरहेछ र अहिले चाहिँ संसारका मुलुकहरूमा चाहिँ तपाईँ उसको हालिमुहाली छ। ओमान भन्ने देशको समुद्रभित्र नै उसले अहिले घर बनाइरहेछ हेर्नुहोस्, दरबार बनाइरहेछ समुद्रभित्र, त्यो प्रगति गरिसक्यो उसले हेर्नुहोस्। र त्यो सबै के कारणले प्राप्त भयो उसलाई भन्दा उसले आफ्नो देशभित्रको कच्चा पदार्थको सदुपयोग गर्यो होइन, पेट्रोलियम पदार्थको सदुपयोग गर्यो हेर्नुहोस्। पहिला हिराको कारोबारहरू हुन्थ्यो, त्यहाँ हिरा उत्खनन हुन्थ्यो, पछि पेट्रोलियम पदार्थहरू उत्खनन हुन थाल्यो, ग्यास पेट्रोलहरू। हामीसँग पनि त छ त, सगरमाथा छ, यसको ब्रान्डिङ गर्न सकेनौँ हामीले। पानी छ, पिउने पानी, यसको ब्रान्डिङ गर्न सकेनौँ हामीले हेर्नुहोस्। सकेको भए आज हाम्रो हैसियत उता कतारको राजा चाहिँ सिग्नेचर गरिरहेछ, हाम्रो राष्ट्रपति चाहिँ तपाईँको चाहिँ त्यहाँ भिजा बिरालो जस्तो भएर लुत्रुक्क भएर बसिरहेको छ उभिएर, हेर्नु छाती फुल्याएर बस्न पनि सकेको छैन क्या, ठिङ्ग उभिन पनि सकेको छैन। बरु केपी शर्मा ओलीले मोदी भ्रमण आउँदाखेरि ठिङ्गै उभिएर होइन त्यो हैसियत राख्न सक्नु भएको थियो, तर अहिलेको राष्ट्रपतिज्यूले त्यो हैसियत पनि राख्न सक्नु भएन। भनेपछि पछाडि हामीले हामीलाई नै के गर्यौँ भन्दा कमजोर ठान्यौँ क्या। हामी त खालि अब हामी त अब के भन्नु, अब हाम्रो त परम्परा के छ भन्दा ठुला देशका धनी देशका, हेर्नुहोस् ठुला देशका आए पनि धनी देशका आए पनि हात थाप्ने हो हामी त। हेर्नुहोस् कति देला भनेर, अब यहाँ कति पायौँ हामीले। हेर्नुहोस् अब शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, शिक्षा र खेलकुदको क्षेत्रमा चाहिँ केही उपलब्धिहरू त्यो छनक देखिन्छ, त्यही पनि अब सम्झौता हेर्दाखेरि राम्रै उपलब्धि छ, तर सबै क्षेत्रमा हुन सकेन।
त्यो उपलब्धिहरू हेर्दा चाहिँ कतिको कस्तो लाग्यो यहाँलाई ती सम्झौताहरू हेर्दा?
मैले सोचेको थिएँ पर्यटनको क्षेत्रमा त्यो ठुलो छलाङ मार्ने किसिमको होला, अथवा चाहिँ दुबई, कतार, साउदीका राजाहरूको त के हुन्छ भन्दा ठुला ठुला कम्पनीहरू हुन्छ, हेर्नुहोस् अलमराई जस्ता कम्पनीहरू, त्यस्ता कम्पनीका चाहिँ शाखाहरू नेपालमा आउलान् होइन, राजपरिवारका कम्पनीहरूको, अथवा नेपालको पानी लाने सम्झौता होला। मलाई सबैभन्दा ठुलो आशा के लागेको थियो भन्दा संसार अब पानीबाट प्याकप्याक्ती भएको छ, पिउने पानीबाट, त्यो पिउने पानीको भण्डार नेपालमा छ। हामी जसरी पाइपलाइनबाट कतारबाट तेल ल्याउँछौँ, ग्यास ल्याउँछौँ, त्यसै गरी हाम्रो सगरमाथाको पानी पाइपलाइनबाट लाने हिसाबले सम्झौता हुन्छ कि भन्ने लागेको थियो मलाई। सबैभन्दा ठुलो कुरो चाहिँ किन भन्दा अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 18-20 देशमा नेपालको पानी गइरहेछ, हेर्नुहोस् प्याकिङ गरेर, हेर्नुहोस् है बोटलिङ गरेर। त्यो हिसाबले उनी व्यापारी पनि भएको कारणले गर्दा, राजा पनि व्यापारी पनि भएको कारणले गर्दा उनले त्यो सम्झौता गर्छन् कि हिमालयन स्प्रिङ पानी लाने सन्दर्भमा भनी लागेको थियो, तर त्यो चाहिँ भएन। त्यसले गर्दा हामी के गर्न सक्थ्यौँ, सरकारले अलिक
हात्ती लान त सक्नु भएन, अब के के कानुनी प्रक्रिया बाँकी रहेछ।
त्यो त अब हात्तीको कुरो त उपहारको कुरा हो होइन, अब हामीले उपहार ल्याइरह पनि हुन्छौँ, यसलाई ठुलो इस्यु बनाउन पनि पर्दैन क्या। फेरि हामीलाई पनि कसैले हिप्पो दिएछन्, हेर्नुहोस् त्यहाँ गएर हेर्नु न हिप्पो छ, हेर्नुहोस् है त्यो चिडियाखानामा, कसैले चाहिँ तपाईँ त्यो ऊ दिएछन्, चिम्पान्जी दिएछन्, हेर्नुहोस् होइन, त्यो हाम्रो देशमा भएको चिज होइन नि त, उपहारै दिया हो। हामीले पनि चिनलाई पहिला गैँडा दिएका थियौँ, जापानलाई गैँडा दिएका थियौँ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हात्ती उपहार हामीले पहिल्यै दिने घोषणा गरेका रहेछ 2074 सालमै, आजको कुरा पनि होइन, 74-75मा दिने घोषणा गरेका रहेछौँ। त्यो पनि प्रक्रिया पुग्न सकेन, स्वास्थ्य परीक्षण या वा कुराहरू। त्योभन्दा पनि अझै चुनौती चाहिँ के रहेछ भने वातावरणीय कुरा। नेपालको यो वातावरणमा क्लाइमेटमा हुर्किएको हात्ती कतारको त्यो गर्मीमा बाँच्न सक्छ कि सक्दैन, हेर्नुहोस् त्यो पनि कुरा छ, त्यो वातावरण मिलाउनु पनि पर्ने कुरा होला। त्यस कारणले गर्दा पनि त्यो चाहिँ तपाईँको लाने प्रक्रिया होला। अब यो छोटो समयको भयो भन्नलाई 2 दिनको भ्रमण भनियो, तर 22 घन्टा मात्रै उहाँले यो नेपालमा बिताउनु भयो। अब हाम्रो देशको प्रधानमन्त्री त चिनमा गएर 9 दिन सुतेर बसिदिन्छन्। अब विकसित देशका हेर्नु त राष्ट्राध्यक्ष आउँदाखेरि त 2 दिन भने 22 घन्टा मात्रै चाहिँ उहाँले यो देशमा बिताउनु भयो। उहाँ देशमा केही पर्यो कि होइन, अझै जनताको माया क्या, देश र जनताको माया भने यो हुन्छ। अब हाम्रो चाहिँ नेताहरू परराष्ट्र मन्त्री गएर अस्ति 9 दिन सुतेर आउनुभयो, हेर्नुहोस् अहिले पनि सरकारका पार्टीका नेताहरू 15 दिन सुत्न जानुभएको छ चिनतिर। त हामी त के छौँ भन्दा खालि माग्ने र विदेश भ्रमणमा रमाउने। हेर्नुहोस्
अनि कतारका राजा 11 गते आउँदै गर्नु हुँदाखेरि के तर्क आयो यहाँ भने नेपालबाट चाहिँ राजा हटाउने, त्यो पनि कस्तो संयोग जुटेछ भने लोकतन्त्र स्थापना भएको दिन, राजालाई घोडा टेकाएको दिन, नेपालबाट चाहिँ राजा लखेट्यो, विदेशबाट चाहिँ लम्पसार परेशैलीले भयभरको तिगडम लगाएर अझ सार्वजनिक बिदा, गृहमन्त्रीको आलोचना पनि भइरहेछ, सार्वजनिक बिदा नै दिएर राजाको स्वागत गर्यौ नि भन्ने पनि तर्कहरू रहे।
यो चाहिँ एउटा चाहिँ तपाईँको गम्भीर तर्कै हो। हेर्नुहोस् किन भन्दा हिजो चाहिँ राजालाई घोडा टेकाएर राजा फाल्ने, आज त राजाको त माया रहेछ नि, अर्काको देशको भयो नि, अनि अर्काको देशको राजा आउँछ त्यो घोडा टेकेर स्वागत गर्ने, यो त चाहिँ तपाईँको अहिले जनताले आफ्नो देशको चाहिँ यी सबै कुरा बिर्सिने। हेर्नुहोस् है, आफ्नै देशभित्र मङ मङ बास्ना आएको मखमली फुल बिर्सिने, गोदावरी बिर्सिने, हेर्नुहोस् होइन, तर त्यो कागजले बनेको गुलाबको फुललाई चाहिँ ओहो भन्ने जुन परम्परा भयो हाम्रो, यही हाम्रो दुर्भाग्य हो। त्यस कारणले गर्दाखेरि म त सुन्दैछु कता कता धेरै चाहिँ जनताहरूमा आजबाट चाहिँ के पर्यो भन्दा राजा हुन पर्ने रहेछ यो देशमा त। हिजो राजा हुँदाखेरि अमेरिका जाँदा पनि अमेरिकाको राष्ट्रपतिहरू प्लेनको ढोकासम्म आउँथे, रातो कार्पेट लिएर ब्यान्ड बाजा बजाएर, हेर्नुहोस्, र राजाले यसरी ढाप मारेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यतिखेर सत्कार त्यसरी हुन्थ्यो, हेर्नुहोस्, भलाकुसारी हुन्थ्यो। भारतमै जाँदा पनि राजाको त्यस्तो किसिमको स्वागत हुन्थ्यो। हेर्नुहोस्, भारतकै राष्ट्राध्यक्ष प्लेनको ढोकासम्म आउँथे। आज हेर्नुहोस् त नतर्कीहरू आउन थाले ढोकासम्म। हेर्नुहोस्, देशको प्रधानमन्त्री जाँदाखेरि त्यस्तो परिस्थिति छ।
देशको प्रधानमन्त्री जाँदा
त्यस कारणले गर्दाखेरि र अभिभावकको हिसाबले राजा चाहिँदो रहेछ। किन भन्दा हामीले त्यति सानो मुलुक, जम्मा 11-12 हजार वर्ग किलोमिटर हो कि कतार भनेको, त्यति सानो मुलुकको राजा आउँदाखेरि यो किसिमको स्वागत गऱ्यौँ हामीले। हामी त कतारभन्दा त धेरै गुणा ठुलो मुलुक हो, 15 गुणा ठुलो मुलुक। हेर्नुहोस्, त्यो मुलुकको राजा जाँदाखेरि कस्तो स्वागत हुन्थ्यो होला। हेर्नुहोस्, त्यो एउटा कुरो पाटो भयो। अर्को पाटो चाहिँ सानो मुलुक भयो भने कतारको राजाले जनता सम्झे, तर हाम्रो राजाले चाहिँ जनता सम्झे कि सम्झेनन्। हेर्नुहोस्, वीरेन्द्रको हत्या भइसके पछाडि चाहिँ तपाईँको चाहिँ वंशनाश भइसके पछाडि चाहिँ ज्ञानेन्द्र जब राजा भए, उनले जनता मात्रै के अरे आफू मात्रै सोचे कि आफ्नो परिवार मात्रै सोचे कि जनतालाई पनि सोचे। यिनले चाहिँ तपाईँको आफ्नै बुद्धिको कारणले गर्दाखेरि वास्तवमा राजा गएको नेपालबाट। हेर्नुहोस्, राजसंस्था चाहिँ तपाईँको अन्त्य भएको। मन्त्री परिषदको अध्यक्ष हुने दुस्साहस नगरेको भए आफू राजाको रूपमा रहने, तर मन्त्री परिषद चाहिँ तपाईँको चाहिँ मन्त्रीले चलाउन, प्रधानमन्त्रीले चलाउन पाउने भनेर मात्रै चाहिँ तपाईँको त्यसलाई चाहिँ स्वीकार गरिदिएको भए राजा पनि मै, मन्त्री परिषदको अध्यक्ष नि मै भनेर चाहिँ लामो हात दुइटै हातमा क्या, दुइटै हात लामो हात नगरेको भए आज यो परिस्थिति हुन्थेन होला। उनमा पनि के भएन भन्दा त्यो दूरदर्शिता भएन र आफ्नै कारणले गर्दा नेपालको राजसंस्था गयो। अब अहिले उनी भनिरहेछन् चाहिँ तपाईँको चाहिँ हिजोका गल्ती कमजोरीहरू कसले के के गर्यो यो सबै कुरा बिर्सिदिउँ होइन, कमसेकम सहमतिमा आउँ, देशभित्रै सहमति गरौँ, सुध्रेर जाउँ, मिलाउँ भन्ने परिस्थिति आज उनलाई नै आइरहेको छ। आफ्नै कारणले होइन, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भएन। हिजो यही नगरिदिएको भए, निरङ्कुश तन्त्र नल्याइदिएको भए यसरी चाहिँ दलका नेताहरू सडकमा आउँथे, जनतालाई आह्वान गर्थे र यसरी चाहिँ 8 दल मिलेर चाहिँ राज संस्था फाल्ने कुराहरू हुन्थ्यो, त्यो हुन्थेन। हेर्नुहोस्, त्यस कारणले गर्दा यो उनीहरूले निम्त्याएको चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ दुर्घटना हो। त्यस कारणले गर्दा अझै पनि हिजोका 5 बुँदे सहमतिहरू यदि तपाईँसँग छन् भने जनतामाथि ल्याइदिनु नि त, हिम्मत गर्नु नि त तपाईँले। हेर्नुहोस्, 5 बुँदे सहमति छ तपाईँले भन्नुभएको छ, हेर्नुहोस् त्यो कतै होला, उहाँहरूसँग पनि छ, मसँग पनि कतै होला त्यो भन्नुभएको छ तपाईँले अन्तर्वार्तामै, त्यो ल्याइदिनुहोस् जनतालाई, छर्लङ्ग पारिदिनुहोस्। हेर्नुहोस्, यही देशको नागरिक हो तपाईँ हामी सबै, तपाईँकै पुस्ताले बनाएको यो देश होइन। मिलेर जाउँ भन्दा एउटालाई चाहिँ तपाईँ बाइपास गर्न पो भएन त, दललाई बाइपास गरेर म मात्रै अगाडि हिँड्छु भन्न पो भएन त। सेरेमोनियल किङको रूपमा, कल्चरल किङको रूपमा होइन, त्यो रूपमा त चाहिँ तपाईँको नेपाली जनताले स्वीकार्न तयार हुन्छन् होला नि त, कमसेकम बुझाउनुहोस् न, त्यो ल्याइदिनुहोस् बाहिर 5 बुँदे सहमति। त्यस कारणले गर्दाखेरि अब सहमति भएका कुराहरू बाहिर ल्याउन पनि नसक्ने, तर गर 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 गर्दै जनतालाई चाहिँ तपाईँको दुखेसो पोख्दै हिँड्न चाहिँ त्यसको चाहिँ अर्थ हुँदैन। के भने आन्दोलनको आँधीबेरी ल्याउन सक्नु पर्यो, फेरि त्यो ल्याउँदा पनि फेरि जनताकै छोरछोरी मर्ने हो। राजाले चाहिँ तपाईँ राप्रपाले राजा ल्याउँछु भनेर अस्ति आन्दोलन गरे, एकजना जनता छोरछोरी ज्यान त गयो। हेर्नु, सामान्य आन्दोलनमा पनि अब राजै ल्याउने, उथल पुथलै गर्ने, 77 जिल्लाबाट मान्छे उतार्ने आन्दोलनमा त मलाई जहाँसम्म लाग्छ 62-63को आन्दोलनमा 2 दर्जनले ज्यान गुमाए।
हो,
अब राजा फर्कियाउने आन्दोलन भयो भने कमसेकम 20 दर्जनले ज्यान गुमाउनु पर्छ। हेर्नुहोस्, सहज त छैन त्यति, दलहरू पनि सबै मिलिहाल्छन्, एकै ठाउँमा आइहाल्छन्, एकै किताबमा आइहाल्छन्। हेर्नुहोस्, आफ्नो भाग खोसिने भइसके पछाडि हो। त्यस कारणले गर्दाखेरि सकेसम्म सबै मिलेर गएको राम्रो। हेर्नुहोस्, राजा भएकै मुलुक पनि विकास भएकै छन्, कतार हेर्नुहोस्, अनि राष्ट्रपतिले शासन गरेको मुलुक पनि यो कङ्गाल भएको छ, ए नेपाल हेर्नुहोस्, हेर्नुहोस् कङ्गाल भयो कि भएन भन्ने कुरा। अनि बिचको मध्यमार्गी बाटो अपना भइहाल्यो त, नेताले पनि राजा स्वीकारोस्, दलले पनि, राजाले पनि दललाई स्वीकार्न पर्यो। हेर्नुहोस्, निर्दलीय भन्न पर्यो। हेर्नुहोस्, बहुदलीय व्यवस्थाको कुरा गर्न पर्यो।
त्यो खालको परिस्थिति सिर्जना होला त।
हेर्नुहोस्, निर्दलीय होइन बहुदलीय कुरा गर्न पर्यो। हो, त्यस कारणले गर्दाखेरि अब त्यसको निमित्त पनि अब दुवै पक्ष वार्तामा बसेर अगाडि बढ्दा भइहाल्छ त, किन एकले अर्कालाई दुत्कार्नु पर्यो? त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा तपाईँ हामी नै होइन, यो देशभित्रको जम्मा यत्रो सानो देश छ, जम्मा 4-5 जना चाहिँ एउटा टेबलमा बसेर 2-4 घन्टा होमवर्क गर्दाखेरि एउटा चाहिँ रोडम्याप तयार गर्दाखेरि त्यो तपाईँको चाहिँ जितिने कुरा छ क्या, दुवै पक्षले जितिने कुरा छ, दलले पनि जित्ने कुरा छ, दरबारले पनि जित्ने कुरा छ। तर किन सबै चाहिँ फेरि विदेशीको मुख ताकिरहेछन्?
भारतको ग्रिन चाहियो भनेका छन्, कसैले चीन सहमत भयो भनेको छ, कसैले भारत र चीन अमेरिका पनि सहमत भयो राजा ल्याउन भनेको छ, तर भएको छैन, रिजल्ट आएको छैन। हेर्नुहोस्, त्यसले गर्दा पहिला सहमत हुनु पर्यो नेपाली जनता। नेपाली जनता सहमत भयो भने अरू कुनै पनि मुलुकले चाहिँ तपाईँ आँखा गाडेर चाहिँ तपाईँको नेपालको चाहिँ व्यवस्थामाथि धावा बोल्न सक्दैन।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।